रवि लामिछानेको विरुद्धमा त्यो ल्याएको पैसा अपचलन गरेको छ कि छैन भन्ने कुरा कुन प्रमाणका आधारमा चाहिँ ल रविलाई छोपे त नि, त्यो भन्नु न मलाई। के प्रमाणका आधारमा यहाँ चाहिँ उसले ल्याएकोलाई गलत हो भनेर पहिल्यै घोषणा गरिदिए यिनीहरूले। सत्य तथ्य त छानबिन गर्नै पाएको छैन, गरेका छन् यिनीहरूले। 2 घन्टामा सत्य तथ्य छानबिन गरेर यो गलत हो भनेर गलत आधार प्रस्तुत गरेर प्रधानमन्त्रीमाथि आक्षेप लगायो भनेर अहिले फैसला गरिदिइसक्यो उनीहरूले। त्यो छानबिनले कहाँ चाहिँ त्यो रवि लामिछानेले तपाईँको त्यो पैसा अपचलन गर्यो, त्यो पैसा चाहिँ तपाईँको त्यहाँ ल्याउनमा उसले भूमिका खेल्यो भनेर कहाँ भनेको छ? रवि लामिछानेलाई एउटा, दुर्गा प्रसाईलाई एउटा, धनराजलाई एउटा, ऋषिकेशलाई एउटा, अलग अलग प्रक्रिया किन भयो भने नैतिकताको सिद्धान्तबाट हेर्ने हो भने अहिले उनले राजीनामा दिने र तपाईँको यसलाई छानबिन गरेर सत्य तथ्य निकाल भन्ने हो। खासमा प्रमाण दिनेलाई चाहिँ तपाईँको के गर्दैछ? जेल हाल्दैछ राज्य। प्रमाण दिनेलाई त संरक्षण गर्ने हो नि खासमा, राज्यको भूमिका त्यो होइन। अपराधी विरुद्ध तपाईँको प्रमाण लिएर आउँछ भने राज्यले के गर्ने हो? प्रमाण दिनेलाई जेल हाल्ने हो। यही बेलामा त्यो केस आउनु, यही बेलामा तपाईँको दुर्गा प्रसाईलाई लिएर जानु, उसले दिएको प्रमाणको भनेका चिजहरूलाई चाहिँ जम्मै राज्यले गिरफ्तार गरेर, उसलाई मात्रै होइन कि त्यो प्रमाण पनि गिरफ्तार गरेर लिएर गयो राज्यले। अनि उता यही बेलामा फेरि कम्बोडियामै आफ्ना नेताहरू यहाँ निर्वाचन गर्न भनेका तपाईँका नाइकेहरूलाई चाहिँ कम्बोडिया पठाउनु, यी कुराहरू कतै न कतै यी नियोजित हुन् कि होइन, योजनामा भएका हुन् कि भन्ने शङ्काको घेरामा त लिएर गयो नि त। एकैतिर मात्र यो राज्य खनिरहँदाखेरि अरूलाई छोड्न खोजेको त होइन। यत्रो दिन राखियो, पक्राउ गर्नलाई पनि त आधार चाहिन्छ त भनेको। जस्तो तपाईँलाई मलाई त्यसै लिएर पक्राउ गरिदिने, बालेन शाह चाहिँ तपाईँको एमाले पार्टीको विरुद्ध खनियो भन्दै सर्वत्र भनिन्छ। यही चिज अरूलाई गर्दाखेरि त त्यो भनिएन। फेरि महानगरले देख्यो, फोहोर गरेको देख्यो होइन, एउटा मास्क कसले लिएर आयो भन्दा पार्टीले लिएर आयो, त्यो पनि फेरि सरकारमै भएको पार्टीले लिएर आयो। अब सरकारमा भएको कारणले चाहिँ उसलाई कारवाही नगर्ने, सरकारमा भन्दा बाहिर भएकोलाई चाहिँ कारवाही गर्ने भन्ने हुन्छ त? रवि लामिछानेलाई ठिक छ, एउटा न्यायिक प्रक्रियामा लैजाऊ, केही छैन, तर त्यो अन्यायपूर्ण किन देखाउने भने? राज्य त सबैको हो नि त, रवि लामिछानेको पनि हो, हाम्रो पनि हो, सबैको होइन र। अब सहकारी पीडितले पैसा दिएको मान्छेलाई मुद्दा हाल्ने हो कि त्योबाट कुन कम्पनीमा त्यो कम्पनीको चाहिँ सेयर होल्डरलाई मुद्दा हाल्ने हो? ल भन्नुहोस् त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.कमको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सन्तोष काफ्ले। रवि लामिछाने गत कार्तिक 2 गते सहकारी रकम अपचलनको विषयमा उहाँमाथिको मुद्दा चल्दै आएको छ र कास्की प्रहरीको हिरासतमा उहाँ रहँदा झन्डै एक महिनाभन्दा बढी समय उहाँ प्रहरीको हिरासतमा हुनुहुन्छ र उहाँमाथि विभिन्न ठाउँमा फेरि पक्राउ पुर्जी जारी हुँदैछ। केही समय अगाडि काठमाडौँबाट पक्राउ पुर्जी जारी भए लगत्तै अहिले चितवनमा पनि फेरि यस विषयमा उहाँसँगै 10 जनाका विरुद्धमा उजुरी परेको छ। अब उहाँमाथिको यो देश दौडा यति बेला उपनिर्वाचनको माहौल छ र जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले यसलाई आग्रह, पूर्वाग्रह र प्रतिशोधको राजनीतिमा सरकार उत्रियो भनेर उहाँले आरोप लगाइरहँदा उहाँहरूको सडक शक्ति प्रदर्शन आन्दोलन यति बेला सुस्ताएको स्थिति पनि देखिन्छ। उहाँहरूले हिजोबाट दोस्रो चरणको आन्दोलन गर्ने भनेर दाबी गर्नुभएको थियो, बताउनु भएको थियो। यद्यपि अहिले उपनिर्वाचनको माहौल भएका कारण अब आफूहरू उपनिर्वाचनमा पार्टीका शीर्षस्थ नेताहरू यति बेला उपनिर्वाचनमा होमिएका छन् र उक्त आन्दोलन त्यति प्रभावकारी भएन भन्नेमा आफैले स्वीकार गर्दै यसलाई केही कम गरेको स्थिति देखिन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको अबको कार्यदिशा के हुन सक्छ, सरकारको गतिविधि सत्तामा रहेको दल नेकपा एमाले केही दिन अगाडि मात्रै दरबार मार्गमा आफ्नो शक्ति प्रदर्शन गर्यो अराजकताका विरुद्धमा, गलत गतिविधिका विरुद्धमा। यो अहिलेको सामाजिक सञ्जाल र सामाजिक मनोवैज्ञानिक रूपमा त्यसरी अगाडि बढेको, त्यसलाई चिर्नका लागि एउटा शक्ति प्रदर्शन भनेर उहाँहरूले जारी गर्नुभयो। सत्तादेखि विपक्षी दलहरू अहिले सडकमा छन्, कोही व्यवस्था पल्टाउनेदेखि कोही व्यवस्था बचाउनेसम्म। अब यसलाई कसरी लिन सकिन्छ? र यो बीचमा महानगरपालिकाले एमालेलाई फोहोर गरेको भन्दै दरबार मार्गमा 1 लाख रुपियाँ जरिवाना तिराएको विषय पनि यति बेला निकै चर्चामा छ र यसै सँगसँगै एमालेको कम्बोडियाको विषय पनि निकै चर्चामा छ। हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म आजका हाम्रा गेस्टलाई welcome गर्न चाहन्छु। सर स्वागत छ, नमस्कार।
धन्यवाद हेमराजजी, ठिक छु।
आराम हुनुहुन्छ? अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केही समय निकै तडक भडकको स्थिति देखियो। पार्टी सभापति पक्राउको विषयमा यहाँहरूले सडक निकै तताउनु भयो, सदन अवरुद्ध, सदन बन्द रहेको अवस्थामा यसको औचित्य प्रभावकारी देखिएन। के भन्नुहुन्छ, स्वीकार गर्नुहुन्छ यसलाई?
तपाईँले अघि आफै भनिहाल्नुभयो, सदन अवरुद्ध रहेको अवस्थामा भन्नुभयो। सदनबाट हामीले बोल्ने स्थिति थिएन, हामीले हाम्रा आवाजहरू सडकबाटै उठाउनु पर्ने स्थिति थियो। त्यही भएर हामीले एज अ प्रतिपक्षको रूपमा सदनबाट नहुँदाखेरि सडकबाटै आवाज उठाउने हो। अझ भन्दाखेरि तपाईँको सडक भनेको प्रतिपक्षको हो नै भनिन्छ। त्यही भएर के हो भने हामीले जे जसरी राज्य प्रस्तुत भयो त्यसको विरुद्ध कसरी खबरदारी गर्ने भन्दाखेरि हामीले सडक चयन गरेको हो। र तपाईँले जहाँसम्म अघि प्रभावकारी भएन भन्ने कुरा गर्नुभयो, यो सडक आन्दोलनहरू एउटा फेजमा गएर म्याच्योर हुने हुन् होइन, त्यसको प्रभावकारिता बढ्दै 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 जाने हो। तर के हो भने विभिन्न कालखण्डमा भएका हामीले हेऱ्यौँ, अहिले भर्खर निर्वाचन आइरहेको, अघि तपाईँले पनि प्रसङ्ग उठाउनुभयो, यी सबै चिजहरूलाई हेरेर हामीले तत्कालका लागि यसलाई स्थगित गरेका छौँ। यो भनेको सधैँभरिका लागि रोकिएको कुरा चाहिँ होइन, तर राज्यका गतिविधिहरू, उसले गर्ने भूमिकाहरूका आधारमा यो परिवर्तन हुनसक्छ, रूप चेन्ज हुनसक्छ।
तपाईँले भने जस्तै प्रतिपक्षको सडक सदैव प्रतिपक्षको हुन्छ, जनताका आवाज बोलिदिने प्रतिपक्षले नै हो।
तर यो भनिरहँदाखेरि अहिले उल्टो भइसक्यो। अब सडक त तपाईँको सत्तापक्षको पनि हुन गइसक्यो। हेर्नुहोस् है,
त्यही म ठ्याक्कै जोड्दैछु आज, सत्ता पक्षले नै तपाईँहरूले चुनेको त्यो सडकको गतिविधि सही भएन भने त्यो चिर्नका लागि सत्तामा रहेको दल नै सडकमा आउनुपर्ने स्थिति आयो।
अब त्यो सत्ता चलाइरहेको दलले हामीले सडक आन्दोलन गऱ्यौँ, सडकबाट आवाज उठायौँ भनेर विरोध गर्नुपर्ने कुनै स्थिति त रहेन, किन ऊ आफै पनि सडकमा गएर हाम्रो विरुद्धमा अथवा प्रतिपक्षको विरुद्धमा उसले आवाज उठाइरहेको छ, जबकि उसले त गतिविधिले कामले दिनुपर्ने हो, हाम्रा कुराहरूको काउन्टर कामले दिनुपर्ने। जस्तो तपाईँ हामीले प्रश्न उठाइरहेका छौँ कि तपाईँको यही सहकारी काण्डमा पनि हाम्रा सभापतिलाई लगेर छानबिन गरिरहेको छ, एउटा प्रक्रिया न्यायिक प्रक्रिया भनेको छ, न्यायिक प्रक्रियालाई अगाडि सारिएको छ, ठिक छ, न्यायिक प्रक्रिया लिएर गयो, तर न्यायिक प्रक्रिया के रवि लामिछानेलाई मात्रै हुने हो त? हामीले भन्दाखेरि है भने हाम्रो प्रश्नको जवाब त के हो भने उसले न्यायिक प्रक्रियामा सबैलाई लिएर आएर दिनुपर्ने होइन, आम जनताले सर्वसाधारणले उठाएको विषय होइन, यो स्वयं तपाईँहरू पत्रकारहरूले पनि उठाएको विषय होइन। न्यायिक प्रक्रिया भने के त एउटालाई मात्रै लागु हुन्छ त? ठिक छ नि त, हाम्रो पनि त चित्त बुझ्छ नि त, यो त अन्याय गरेको जस्तो फिल हुँदैन।
सरकारले गरेन, 500 भन्दा बढी सहकारीका पीडकहरूलाई जेल हालेका छौँ।
ल तपाईँ मलाई बताउनुहोस्, 500 ल सुन्नुहोस्, मलाई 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 तपाईँ एउटा मात्रै यस्तो मान्छेको नाम भनिदिनुहोस् जो सहकारीको सञ्चालक नभएको, सहकारीको सञ्चालक नभएको भन्दैछु है, सहकारीको सञ्चालक नभएको, ऋण खाएकै भरमा मात्रै पनि भन्नुहोस्, अझ ऋण खाएकै भरमा पनि पक्राउ परेको कोही छ?
एमाले भित्रका राम्रा नेताहरू पनि अहिले जेलमा छन्।
अझ त्यति मात्रै होइन, अझ ऋण खाएर लिएर गएर अर्काले एउटा कम्पनीमा लिएर आइसकेपछि सेयर होल्डरले आफ्नो एउटा ऋण बापत लिएर आएको पैसामा चेक काटेको भरमा तपाईँको पक्राउ परेको कोही छ? ल मलाई भन्नुहोस् त, को छ त्यस्तो मान्छे? ल भन्नुहोस् त, को छ दिनु न, म को छ त?
छैन त्यस्तो कोही एमाले भित्र, काङ्ग्रेसभित्र, माओवादीभित्र अझ त्यस्ता।
सञ्चालकहरूलाई पक्राउ गरिएको छ हो, जो सञ्चालक भएर आफै ऋण लगानीमा जुन प्रत्यक्ष रूपमा संलग्न छन् उनलाई पक्राउ गरिएको छ, तर नेता भएका आधारमा, ठुला नेता भएका आधारमा ऋण खाने ऋण नतिर्नेहरूलाई चाहिँ पक्राउ गरिएको छैन। त्यही भएर मैले भनेको रवि लामिछानेलाई ठिक छ, एउटा न्यायिक प्रक्रियामा लैजाऊ, केही छैन, तर त्यो अन्यायपूर्ण किन देखाउने भने राज्य त सबैको हो नि त, रवि लामिछानेको पनि हो, हाम्रो पनि हो, सबैको होइन र।
हेर्नुहोस् उहाँमाथि ठाउँ ठाउँमा पक्राउ पुर्जी, केही समय अगाडि उहाँलाई भैरवा लगियो, कास्की लगियो, काठमाडौँबाट पक्राउ पुर्जी जारी भइसक्यो, चितवनमा फेरि उजुरी परेको छ।
अब यो सुन्नुहोस्, अब पक्राउ पुर्जीको हकमा पनि सुन्नु न, पक्राउ पुर्जीको हकमा त यो अहिले देखिँदै गएको हो। यो पक्राउ पुर्जी जारी हुन्छ भनेर त एमालेका नेताहरूले उहिले बोलेका होइनन् भने हामी त देश दौडामा लिएर जान्छौँ भनेर बोलेका होइनन् र। यो त उहिले बोलियो, एउटा स्क्रिप्ट तयार पारियो, अब एक्सनमा गएको मात्र न हो। यो त अझ कहाँ कहाँबाट आउँछ, 5-7वटा सबै ठाउँबाट आउँछ नि यो त। यो आउने कुरामा त हामीलाई दुविधा छैन। किन छैन भने यिनीहरू नियोजित रूपमा गरिराखेका छन्।
त्यसमै आउनु र नआउनुमा तपाईँहरूलाई कुनै फरक छैन।
सुन्नु न, यो आउँछ भन्ने कन्फर्म छ होइन। बाई the way, यही आन्दोलनका बलले अथवा आम जनताको प्रेसरले रोकेछ भने त्यो आम ठाउँमा हो, नत्र भने त आइसक्यो, त्यो काठमाडौँको आइसक्यो, चितवनको आइसक्यो होइन। यही अवधिमा निकालेर त्यसलाई छानबिन गर्न सक्दैन थियो। कहीँ भागेको मान्छे त होइन, यहीँ बसेको मान्छे हो नि त। पक्राउ गर्छ गर्छ भनेर जान्दा जान्दै पनि कति समय बसेर अनि पक्राउ परेको मान्छे होइन, भागेको मान्छे हो र होइन त। यो हुन्छ भन्ने त थाहा छँदैछ त। यसलाई त्यत्रो अचम्मको विषयको रूपमा लिनुपर्ने मैले त देखाएको छैन। यो नियोजित रूपले गरेको छ, राज्य लागेकै छ त।
त्यसो भए राज्य नियोजित रूपमा लाग्यो, राज्य कानुनी प्रक्रियामा अगाडि बढेको छैन। राज्यले
सुन्नु न, राज्यले कानुनको खोल ओढ्यो, बुझ्नुभयो नि? कानुनको खोल ओढेर यो प्रक्रिया अगाडि बढायो। देखाउनु त कानुनै देखाउनु त हो नि, अदालत देखाउने त हो नि। अब हामी के भनौँ, धेरै कुरा किन गर्नु पर्यो र? अदालतको सवालमा त यो मैले बोलेको विषय होइन। तपाईँले वरिष्ठ अधिवक्ताको भोइस सुन्नुभयो होला, न्यायाधीश घुस खान्छन्, हामी घुस खुवाउँछौँ, झगडिया पैसा तिर्छन्, यो मैले भने हो र? भने होइन नि।
न्यायपालिकाले त प्रमाण हेर्छ, न्यायिक प्रक्रिया अनुसार अगाडि बढ्छ।
होइन, मैले अघि नै सुन्नु न, अघि मैले भनेको शब्द हो र?
प्रमाण छैन भने भोलि छुटेर आउनुहुन्छ, उहाँ निर्दोष भएर आउनुहुन्छ।
न्यायाधीश घुस खान्छन्, हामी घुस खुवाउँछौँ होइन, अनि तपाईँको झगडिया पैसा तिर्छन् भनेर मैले भनेको हो र? तपाईँको के अरे न्यायालयमा तपाईँको के अरे न्यायाधीशहरूले चाहिँ तपाईँको बार्गेनिङ गरे, मन्त्रीको बार्गेनिङ गरे भनेर मैले भनेको हो र? पूर्व प्रधान न्यायाधीश भएका मान्छेहरू न्यायालयमा भ्रष्टाचार छ भनेर मैले भनेको हो र? पूर्व प्रधान न्यायाधीश भइसकेका मान्छेले भने होइन। अनि तपाईँ त्यही न्यायालयको कुरा गर्ने,
तर एक हातको विषयलाई आज तपाईँहरूलाई न्यायालयप्रति विश्वास छैन। न्यायालयले तपाईँले भन्नुभयो सरकारप्रति हाम्रो विश्वास छैन,
मैले छैन भन्ने कुरा छोडिदिनुहोस् के, मैले के भने भन्ने कुरो छोडिदिनुहोस्। मैले अघि तपाईँलाई दिएका दृष्टान्तहरू
अनि त्यो विश्वास त तपाईँहरूलाई हुनु पर्यो नि त। तपाईँहरूका नेता कार्यकर्ता, परिपक्व नेताहरू, वैकल्पिक शक्तिका रूपमा आउनुभएका नेताहरूलाई त देशमा कानुन जीवित छ, कानुनले सही काम पनि गरेका छन्, कानुनले सहीलाई न्याय पनि दिएको छ।
सुन्नु न, वैकल्पिक ल म अघि मैले तपाईँलाई दिएका दृष्टान्तहरू मैले बोलेका शब्दहरू हुन् र? यहाँ न्यायाधीशहरू कसरी नियुक्त हुन्छन् भन्ने कुरा मैले तपाईँलाई भनिराख्नुपर्छ र मैले एउटा व्यक्तिगत रूपमा न्यायालय अथवा न्यायाधीशको बारेमा छुट्टै बोल्नुपर्छ र? यी सबै दृष्टान्तहरूले हामीले के हो त न्यायालयभित्र के छ भनेर भन्न सक्दैनौँ। मैले न्यायालयलाई पत्याउने र नपत्याउनेले मात्रै न्यायालय स्वच्छ हुन्छ र? हुँदैन त।
प्रधानमन्त्रीज्यूले भन्नुभयो खुर्सानी आफू खाने, पिरो लागेपछि हामीसँग आक्रोश पोख्ने, हामीलाई देखाउने। हिजो जागिर त हामीले नै, मैले नै लगाइदिएको, उहाँले केही दिन अगाडि भन्नु भएन कान्तिपुरको एउटा कार्यक्रममा।
सुन्नु न, अब उहाँ ल होइन, त्यसैको पनि त जवाफ आइसक्यो नि त। उहाँले, मैले त्यही भन्दैछु, जस्तो न्यायिक स्थानमा छानबिन गर्ने स्थानमा सबै आफू हुने हो, सबै आफू हुने त्यो व्यक्तिले तपाईँको जस्तो मान्नुहोस् अहिले सहकारीकै केसमा हेर्नुहुन्छ भने पनि सहकारीको अपचलन यो खरबौँमा पुगन्जेलसम्म यो राज्य कहाँ हेरेर बसेको थियो, कसलाई हेरेर बसेको थियो? हिजो तपाईँको जीबी राई बाहिर जाने सवालमा त्यो उसलाई पहिला रोका गरेको पासपोर्ट फुकुवा गर्यो कसले? त्यो फुकुवा गर्ने मान्छेलाई गएर एकचोटि समातेर केरकार गरौँ न, कसरी भगाइयो भनेर कसले गर्यो भने त त्यहाँबाट प्रमाणित हुन्छ नि।
त्यसमा फुका कसले गर्यो? सरकारले गर्यो आफै?
मैले त्यसको म भन्न सक्छु र त्यहाँ छ नि फलानुले फुकुवा गर्यो भनेर त चिठी नै आएको छ त, त्यही प्रतिवेदनमै राखिदिएको छ त। फलानु मान्छेलाई ल त्यसलाई लिएर आएर समातेर सोध्यो भने थाहा हुँदैन कसले फुकुवा गर्यो, किन भयो, कसरी भयो भनेर थाहा हुँदैन। त्यही भएर यो नियोजित रूपले ठ्याक्कै त्यही फलानु व्यक्तिलाई मात्रै गर्नु पऱ्यो भनेर गरिरहेको छ।
सरकारले किन आग्रह पूर्वाग्रह राख्नुपर्ने स्थिति आयो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति?
होइन, सुन्नु न, अब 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 अब
जसरी तपाईँहरूले भनिरहनु भएको छ, प्रधानमन्त्रीज्यूले केही दिन अगाडि मात्रै यो दरबार मार्गबाट पनि भन्नुभयो गल्ती आफू गर्ने, त्यसपछि त्यसको आक्रोश चाहिँ सरकारमाथि हामीमाथि पोख्नुपर्ने स्थिति।
सुन्नु न, मैले अहिले रवि लामिछाने चोखा छन् भनेर भनेको छु र रवि लामिछानेलाई छोड्न पर्छ भनेर भनेको छु र भनेको छैन नि त।
अनि तपाईँहरूको आन्दोलन, तपाईँहरूको प्रदर्शन त्यहीदेखि हो।
हाम्रो प्रदर्शन त के हो भने हिजो हामीले तपाईँको रवि लामिछाने पक्राउ नपर्दैखेरि पनि सहकारी पीडितका लागि एउटा छानबिन समिति नै के अरे हाम्रो एउटा रिपोर्ट नै बनाएर होइन रिपोर्टै प्रस्तुत गरेको छ। सहकारी पीडितका लागि हामी चिन्तित नभएको, पार्टी चिन्तित नभएको भन्ने होइन नि, हामी त चिन्तित भएर लागिराखेका छौँ। उनको छानबिन होस्, हाम्रै सभापति परेका छन् भने उनीमाथि पनि छानबिन होस्, त्यो ठुलो कुरो भएन हेर्नुहोस्। तर हामीले भनेको मात्रै के हो भने छानबिन प्रक्रिया अगाडि बढ्छ भने यहाँ खरबौँको कुरा छ, राज्य 65 करोडको मात्रै कुरा गर्छ। अझ तपाईँ भन्नुहोस्, अघि मैले तपाईँलाई प्रश्न सोधेँ त्यसको हो र भनेर तपाईँले भन्नुभयो, जस्तो जीबी राई मात्रै होइन, अहिले अरबौँका लगानी गरेका जति अहिले नाम आएका सहकारी संस्थाहरू छन्
87 अर्बभन्दा बढी
त्यो त 40वटाको मात्रै हो के, त्यही छानबिन समिति प्रतिवेदन अनुसार 87 अर्बको देखाइयो।
रकम अपचलन देखाइयो प्रतिवेदन अनुसार।
ती प्रत्येक ठुला सहकारी संस्थाहरूको इन्भेस्टमेन्ट तपाईँको कुनै न कुनै कम्पनीमा, उनैले खोलेका कुनै न कुनै कम्पनीमा गएका छन्। जस्तो यतै जीबी राईको कुरा गर्ने हो भने नि उसका 40-50वटा कम्पनीहरू छन्, 40-50वटा कम्पनीमा गएका छन् हो। ती 40-50वटा कम्पनीमा गएका पैसाको लेखाजोखा कसैले राख्यो? ती 40-50वटा कम्पनीमा अरू सेयर होल्डरहरू छैनन् होला, ऊ सोलो होला, छैन नि। अरू तपाईँको सहकारीहरूबाट गएका कम्पनीहरूका सेयर होल्डरहरू कोही छैनन् होला, त्यही पनि कुन कुन कम्पनीमा गएको छ भनेर त्यही प्रतिवेदनमा लेखेको छ नि। तर अरू कुनै कम्पनीको भन्नुहोस् न, अरू कुनै कम्पनीको एकजना सेयर होल्डरको नाम ल्याउनुहोस् त ल मलाई, कसलाई चाहिँ पक्राउ गरियो? त्यही भएर मैले भनेको रवि लामिछाने दोषी हुन् या होइनन् त्यो बहसको विषय मैले गर्न खोजिरहेको छैन। अब यो बहसै नगरौँ भने मैले चाहिँ, बुझ्नुभयो नि।
यो बहसको बाटो नै भएन।
अब कति गरिराख्नु यही विषयमा, कति बहस गरिराख्नु? तर रवि लामिछाने निर्दोष या भनेर म अहिले भन्दिनँ तपाईँसँग, मलाई त्यो चासो पनि छैन। तर यी सबै चिजहरू एकातिर नजरअन्दाज गरिएछ, तिनमा अहिलेसम्म कसैको पनि आँखा किन गएन? अझ तपाईँ भन्नुहुन्छ सहकारीको जहाँ जहाँ तपाईँको पुरा निवेदन हालेर आएको छ, कतिपय सहकारीकै अहिलेकै तपाईँको हेर्नुभयो भने एउटा दुईवटा सहकारी पीडित अध्यक्ष संयोजकहरूले त हामीले हालेका छैनौँ, हाम्रो डाइरेक्ट गएको छैन, फेरि पूरक हालेर लिएर आएछन् भनेर पनि भनेका छन्, होइन? त्यो आएको छ। अब सहकारी पीडितले पैसा दिएको मान्छेलाई मुद्दा हाल्ने हो कि त्योबाट कुन कम्पनीमा त्यो कम्पनीको चाहिँ सेयर होल्डरलाई मुद्दा हाल्ने हो? ल भन्नुहोस् त। अहिले यो जुन सहकारी पीडित भनेर आएको छ नि, मैले पीडितहरूको हकमा केही भन्न खोजेको होइन, जो जसरी प्रस्तुत भएका छन् अहिले त पीडितको नाम पार्ने र अरू चाहिँ तपाईँको भूमिका खेल्नेहरू त यहाँ छन् धेरै।
त्यसो भए राज्यले ती पीडितहरूलाई त्यो सहकारीमा जुन पैसा फसेको छ, जुन दिनका लागि हामी तत्पर छौँ भनेर सरकारले जुन अहिले 500 भन्दा बढीलाई हामीले कारवाही पनि गऱ्यौँ भनेर भनिरहँदाखेरि ती पीडितहरूले न्याय पाउँछन्, पैसा पाउँछन्? उनीहरूका 150 जम्मा गरेका पैसाहरू वास्तविक पीडितले पैसा पाउँछ?
होइन, अब यो न्याय पाउनुपर्छ हामीले भन्ने त वास्तविक पीडितले पैसा पाउनै पर्छ। इभन तपाईँको यो गोर्खा मिडियामा गएको तपाईँको रवि लामिछानेले अपचलन गरेको भनेको पैसाको पनि यदि त्यहाँ अपचलन भएको छ भने पाउनुपर्छ पीडितहरूले, सबैको पाउनुपर्छ। तर एकैतिर मात्र यो राज्य खनिरहँदाखेरि अरूलाई छोड्न खोजेको त होइन, सबैलाई यता डाइभर्ट गरेर अरूतिर चाहिँ हेर्दै नहेर्न खोजेको त होइन। प्रमाणले, यथेष्ट प्रमाणले निज व्यक्तिलाई चाहिँ सङ्केत गरिरहँदाखेरि उसलाई चाहिँ छोडिदिने होइन। अहिलेसम्म ल एउटा प्रमाण भन्नुहोस् न तपाईँ, अहिलेसम्म राज्यले काल्पनिक रूप, सुन्नु न, एउटा राज्य, म भन्दैछु, एउटा राज्यले काल्पनिक रूपमा त्यहाँबाट गएको पैसामा थाहा छैन भन्न मिल्छ भनेका भरमा मात्रै यो रवि लामिछानेलाई समातेको त।
त्यसो भए सरकारले को कोलाई छोड्यो? त्यसो भए भन्नुहोस्, राज्यले अहिलेसम्म
एउटा प्रमाण अहिलेसम्म तपाईँको लगभग महिना दिन हुन थालिसक्यो, त अहिलेसम्म एउटा प्रमाण ल यो फलानु प्रमाण त उसले खाएको देखियो नि भनेको छ कसैले? सुन्नु भएको छ? तपाईँले सुन्नु भएको छ भने भन्नुहोस् न, अनि तपाईँ हामी यो बहसै गर्न छोड्यौँ। भन्नुहोस् त, छ एउटा प्रमाण उही त्यहाँबाट लगेको पैसा उसले थाहा छैन भन्न मिल्छ भन्ने आधार बाहेक अरू कुन चाहिँ आधार छ ल भन्नुहोस् न।
प्रतिवेदन आयो, प्रतिवेदनमा तपाईँकै माननीय शिशिर खनाल सदस्य रहेको प्रतिवेदनले हस्ताक्षर गरेको होइन, तपाईँकै सांसदले उहाँमाथि कारवाही गरिपाउँ गर्नका लागि सिफारिस गरिन्छ भनेर।
प्रतिवेदनमा कुन आधार छ भन्नुहोस् न। सुन्नु न, प्रतिवेदनमा भने सुन्नु न, सुन्नु न, त्यो प्रतिवेदनको अपव्याख्या किन गर्ने भने कि मैले त्यो प्रतिवेदनमा के भनिएको छ भने ल्याउने क्रममा, सहकारीको पैसा ल्याउने क्रममा, गोर्खा मिडिया ग्रुपमा पैसा आउने क्रममा उहाँको संलग्नता छैन भनेर त्यही भनेको छ कि छैन? प्रष्ट भनेको छ। अब त्यहाँ आइसकेको पैसा परिचालन गर्ने भनेको त त्यहाँ आउने सन्दर्भमा हो, त्यहाँ आएको पैसा चलाउने सन्दर्भमा भयो भने त कम्पनीको पैसा चलाउने भन्ने बुझ्नु पऱ्यो क्या अब, होइन?
चलाउने
त्यो आउने क्रममा कसले लिएर आयो ऊ दोषी हुनु पऱ्यो नि त। अब यहाँ आइसकेको पैसा चलाउने बेलामा अपचलन गरेको छ भने, कम्पनीभित्र आइसकेको पैसा अपचलन गरेको छ भने त्यो एक्ट अन्तर्गत उसलाई कारवाही गर्न पर्यो। अझ यहाँ 15% हिस्सेदारले 15%को मात्रै कुरा गरिन्छ। यदि कम्पनीभित्र आइसकेको पैसा उसले अपचलनै गरेको छ भने त अपचलन गरेको पैसा त 100% तिर्नुपर्छ नि, 15% मात्रै हो र। अपचलन गरेको पैसा भन्दैछु है, एउटा स्वाभाविक खर्चमा गरेको पैसा त त्यो 15%को हिस्सेदारी हो। 15% भनेको त आफूले गरेको लगानीको नाफा घाटाको 15% बियर गर्ने भनेको हो। आफूले 15% लगाउने, 15% नाफा घाटा बियर गर्ने भनेको न हो। अब त्यहाँ आइसकेको पैसा यदि उसले अपचलन गरेको छ भने, कम्पनीभित्रै पनि अपचलन गरेको छ भने त अपचलन गरेको पैसाको त 100% तिर्न पर्यो नि। अरू सेयर होल्डरले तिर्छ, आफूले मनोमानी गरेको खर्चको पैसा त आफूले तिर्नु पर्यो नि त। तर यहाँ 15% हिस्सेदारले उसले लिएर आएको सेयरको पनि जिम्मा लिनु पर्यो नि भन्ने खालको कुरा गरिँदैछ क्या, मात्र यति हो। त्यही भएर मैले भनेको यसलाई हामीले जति डिबेट गरे पनि कुरो के हो भने एउटा आधार र प्रमाण दिएर रोक न हो हाम्रो मुख भन्न खोजे मात्रै हो के, बुझ्नुभयो नि? मात्रै काल्पनिक कुरा हो क्या यो भनेको।
त्यो त आउँछ, समय आउँछ होला, त्यो अनुसन्धान हुँदैछ, अहिले छानबिन हुँदैछ।
हो, यत्रो दिन राखियो, यत्रो दिन राखियो, पक्राउ गर्नलाई पनि त आधार चाहिन्छ त भनेको। जस्तो तपाईँलाई मलाई त्यसै लगेर पक्राउ गरिदिने। अहिले राज्यले के गर्छ सुन्नुहोस्, अब राज्यको सुन्नु न, राज्यको म तपाईँलाई बताउँछु, सुन्नु न, म तपाईँलाई राज्यको भूमिका म तपाईँलाई बताउँदैछु।
बिना आधारमा पक्राउ गर्यो त्यसो भए राज्यले बिना प्रमाण,
तपाईँ पछि आउन खोज्दै हुनुहुन्थ्यो कि राज्यले अहिले के गर्दैछ, जहाँ आधार प्रमाण हुँदैछन्, प्रष्ट देखिन्छन्, ती प्रमाण दिनेलाई पक्रिन्छ। आफ्नो विरुद्धमा छ भने, आफ्नो विरुद्धमा छ भने प्रमाण दिनेलाई पक्रिन्छ। जस्तो अहिले प्रमाण दिएको कम्बोडियाको केसमा प्रमाण दिएको होइन,
त्यो जस्टिफाई हुनु पर्दैन, त्यो प्रमाणित हुनु पर्दैन। प्रमाण दिने भरमा भन्दैमा प्रमाणका लागि प्रमाण दिने वा
अनि जस्टिफाई चाहिँ कसले गर्ने भन्नुहोस् त, कसले गर्ने जस्टिफाई?
राज्यका निकाय छन्, तत्त निकायहरू छन्, अनुसन्धान गर्ने निकायहरू छन्।
अनि त्यो निकायको हेड को? सबै तपाईँको राज्यका निकायहरू चलाउने कसले? प्रधानमन्त्रीले होइन? अनि त्यसको सत्य तथ्य छानबिन गर्ने प्रधानमन्त्रीका अन्तर्गतका निकायले छानबिन गरेर उनी चाहिँ दोषी हुन् भनेर प्रमाणित गर्नुपर्ने। अब उनका तपाईँको ल्यापटप मोबाइलदेखि सबै चिज सिज गरिएको छ, प्रमाणहरू त्यसले चाहिँ नष्ट गर्दैन।
ए भनेको दुर्गा प्रसाईको जुन विषय, कम्बोडियाको विषय, केपी शर्मा ओलीको 32.5 अर्बको विषय उहाँले बाहिर निकाल्नुभयो, त्यो प्रमाण नष्ट गर्न सरकार लाग्यो भन्ने विषय तपाईँको।
अहिले त उहाँको सुन्नु न, उहाँका ल्यापटप मोबाइलहरू सबै जफत गरिए कि गरिएनन्? राज्यले के गर्छ? प्रमाण प्राप्त गर्नका लागि चाहिँ सबै जफत गर्ने हो नि। यहाँ त राज्य, जुन राज्य छ, राज्य आफै यहाँ तपाईँको अभियुक्तको रूपमा भइसकेपछि अभियुक्तले नै जफत गर्यो भनेपछि के हुन्छ भन्नुहोस् त, के का लागि हुन्छ? अहिलेको अभियुक्त को? यदि यो केसमा होला नहोला मैले त्यो हो भनेर भन्न खोजिरहेको छैन है, तर छानबिन गर्ने व्यक्ति नै तपाईँको मुख्य निकायमा बसेर अनि छानबिन गर्ने त्यही निकायले छानबिन गर्छ भनेर पत्याउने हामीले भन्नुहोस् त। अहिले तपाईँको उसले प्रमाण लिएर आयो, प्रमाण लिएर आउने मान्छेलाई पक्राउ गरेर उसँग भएका प्रमाणहरू चाहिँ लिएर गएर जम्मै तपाईँको राज्यले कब्जा गर्यो, अनि उसलाई उसित प्रमाण के हो भनेर माग्ने। सत्य तथ्य छानबिन गर्न त राज्यले चाह्यो भने ठुलो कुरा छ र।
तर प्रधानमन्त्रीज्यूले भन्नुभयो यो विषय नै खण्डन गर्न लायक विषय होइन, यो अनावश्यक रूपमा ल्याइएको विषय हो। दरबार मार्गको कार्यक्रममा मेरो कम्बोडियामा मात्र होइन, अमेरिकाको बैङ्कको आधा सम्पत्ति पनि मेरै भन्ने हुन्छ नि, भन्नलाई त जे भन्दा पनि हुन्छ भनेर उहाँले जसरी भन्नुभयो, अभिव्यक्ति दिनुभयो।
त्यही त मैले तपाईँलाई अघि तपाईँलाई मैले भनेको त के हो भने यो प्रमाण छ भनेर केही न केही प्रमाण त दिया हो नि उसले। अब त्यसको सत्य तथ्य छानबिन गर्न बाँकी न हो। कम्बोडियाको केसमा होला, अब उसले सही लिएर आयो भनेर मैले अहिले भनिरहेको छैन नि त, तर सत्य तथ्य छानबिन गर्ने कसले? यही निकायले। अब यतापट्टि हेर्नुहोस्, अघि तपाईँले मलाई त्यत्रो प्रश्न सोधिराख्नु भएको थियो, रवि लामिछानेको विरुद्धमा त्यो ल्याएको पैसा अपचलन गरेको छ कि छैन भन्ने कुरा कुन प्रमाणका आधारमा चाहिँ ल रविलाई छोपे त नि, त्यो भन्नु न मलाई।
के प्रमाणका आधारमा यहाँ चाहिँ उसले ल्याएकोलाई गलत हो भनेर पहिल्यै घोषणा गरिदिए यिनीहरूले। सत्य तथ्य त छानबिन गर्नै पाएको छैन, गरेका छन् यिनीहरूले। 2 घन्टामा सत्य तथ्य छानबिन गरेर यो गलत हो भनेर अस्ति एउटा कुनै अनलाइन मिडिया मैले देखिरहेको थिएँ, गलत आधार प्रस्तुत गरेर प्रधानमन्त्रीमाथि आक्षेप लगायो भनेर अहिले फैसला गरिदिइसक्यो उनीहरूले। आफ्नो विषयमा चाहिँ यति छिटो फैसला गरिदिन्छन्, अर्काको विषयमा प्रमाणै दिन नसकेर महिना दिन भइसक्यो अझै झुलाइरहेछ। त्यही भएर मैले अहिले पनि फेरि भन्न खोजेको के
तर प्रतिनिधि सभाको झन्डै 2 महिना संसद अवरुद्ध रह्यो, काङ्ग्रेस विपक्षमा थियो।
थियो
त्यति बेला कङ्ग्रेसले भन्यो यो एउटा संसदीय छानबिन बनाउनै पर्छ, यो विषयमा रवि लामिछानेको नाम जोडियो र अवरुद्ध भइसके पछाडि एउटा प्रतिवेदन बन्यो, एउटा छानबिन समिति बन्यो सूर्य थापाको नेतृत्वमा।
जोडियो,
छानबिन समितिले एउटा समिति प्रतिवेदन तयार पार्यो। प्रतिवेदनका आधारमा यो समय लागेर यो प्रक्रिया अगाडि बढ्या होइन, त्यहाँ छानबिन भएको छैन भन्ने।
मैले छानबिन भएको छैन भनेर मैले कहाँ भने त? त्यो छानबिनले कहाँ चाहिँ त्यो रवि लामिछानेले तपाईँको त्यो पैसा अपचलन गर्यो, त्यो पैसा चाहिँ तपाईँको त्यहाँ ल्याउनमा उसले भूमिका खेल्यो भनेर कहाँ भनेको छ? सहकारीको पैसा यता आइसक्यो, गोर्खा मिडियाको पैसा चाहिँ चेक काट्नमा भूमिका खेल्यो भने न हो। अहिले तपाईँको यदि त्यही हो भने अहिले किन सम्पत्ति शुद्धिकरणमा गर्नु पर्यो? अहिले तपाईँको मैले सुन्दैछु दुर्गा प्रसाईको पनि सम्पत्ति शुद्धिकरणमातिर लिएर जान खोजिँदैछ। मान्छेलाई त यसरी ट्र्याप पार्न खोजिन्छ नि त, आवाजलाई दबाउन खोजिन्छ नि त। यही प्रक्रियाले तपाईँले भन्नुहुन्छ भने भोलि विदेशबाट यहाँ आएर नेपालमा केही गर्छु, नेपालको सेवा गर्छु भन्ने मान्छेहरूले त्यो आँट गर्न सक्छ? रवि लामिछानेलाई गरिराखेको व्यवहार देख्यो भने त्यो आँट गर्न सक्छ?
ए त्यसो भनेको रवि लामिछानेको पक्राउ र दुर्गा प्रसाईको पक्राउ भनेकै यो कहीँ कतै राज्य विरोधीहरूलाई बोल्नै नदिने स्थितिमा अगाडि बढ्यो।
सुन्नुहोस्, मैले यति तपाईँलाई भन्न खोजेँ, धेरै मैले भनिनँ। यो राज्यले आफू विरुद्ध बोल्ने मान्छेलाई मात्रै चुनी चुनी किन पक्राउ गर्दैछ भनेको के बुझ्नुभयो नि? राज्य विरुद्ध कोही बोल्यो भने पक्राउ गरिहाल्छ। अस्ति एकजना भाइलाई उहाँ जापानदेखि पनि लिएर आउने भनेर गरे, अहिले रोके कि के गरे, है बोल्नै नहुने भयो त। प्रमाण आयो भने प्रमाणको सत्य तथ्य छानबिन गर्ने, गलत हो भने दोषीलाई कारवाही गर्ने, अनि प्रक्रिया अगाडि बढाउने। त्यो प्रक्रिया कस्तो हुनु पर्यो भने त्यो सबैलाई एकैनासी हुनु पर्यो के। रवि लामिछानेलाई एउटा, दुर्गा प्रसाईलाई एउटा, धनराजलाई एउटा, ऋषिकेशलाई एउटा, अलग अलग प्रक्रिया किन भयो भने
तर सरकारको भनाइ छ अहिले यो जे मन लाग्यो त्यो भनिदिने अराजकता, सामाजिक सञ्जालका भरमा जे मन लाग्ने त्यो भन्ने, देशको प्रधानमन्त्रीलाई जे भन्दा पनि हुने, यो गलत ट्र्याक लाग्यो।
सुन्नु न, देशको
यो ट्र्याकको विरुद्धमा हाम्रो जागरण सभा पनि हो, उहाँले भन्नुभयो शक्ति प्रदर्शन पनि हो।
ल सुन्नुहोस्, त्यसो हो भने जे मन लाग्यो त्यही भन्नेलाई पक्राउ गरिहाल्ने हो भने हिजो संसदमै तपाईँको यो प्रमाण छ भनेर पाना देखाउनेहरूले त प्रमाण त दिएन्छ नि त। अनि त्यो जे मन लाग्यो त्यही बोलेको होइन, उनलाई पनि लगेर हाल्न पऱ्यो कि परेन? बोलेकै विरुद्धमा कारवाही गर्ने हो भने पऱ्यो कि परेन भन्नुहोस् त? हिजो यो हो प्रमाण भनेर मैले त सधैँ भनेको के हो भने प्रमाण छ भने दोषीलाई कसैलाई पनि छोड्ने होइन क्या। तर अहिले यस्तो देखिँदैछ कि राज्य नियोजित रूपमा आफ्ना विरोधीहरूलाई होइन, विरोधीहरू चाहिँ अब अगाडि बढ्न थाले भन्ने हिसाबले, र अहिले तपाईँको फेसबुकमा यत्रतत्र सर्वत्र तपाईँ देख्न सक्नुहुन्छ अहिलेको राज्यमाथि गाली मात्रै देखिन्छ। यो सब चिजहरूलाई चिर्नलाई के पनि गरेछौँ भन्ने देखाउन खोजेका हुन्, तर यो उल्टो परिरहेछ रहेछ।
त्यसो भए राज्य नियोजित रूपमै लागिरहेको छ, सुनियोजित नै हो।
अब यसलाई के भन्नुहुन्छ ल भन्नुहोस् न। मैले अघि तपाईँलाई प्रश्न गरिरहेको छु, प्रति प्रश्न गरिरहेको छु, त्यो विषयमा मलाई एउटा चित्त बुझ्दो जवाफ दिनुहोस् न। म मान्छु नि ल राज्य नियोजित रूपमा ला छैन भनेर। अब तपाईँ भन्नुहोस् ल, त्यहाँ मिन भवन भाटभटेनीको कुरा गरौँ एकचोटि। त्यहाँबाट तपाईँको राज्यले एक हिसाबले कारबाही अड्डा अदालत धाइरहेको मान्छे होइन, विवादित मान्छे, राज्यको कर नतिरेको भनेर कर छलीमा पनि कतै कतै चलिराखेको मान्छे, त्यस्तो मान्छेसँग बकाइदा तपाईँको दान भनेर लिने, अरबौँ दान लिन मिल्दो रहेछ विवादित मान्छेसँग। त्यहाँ कति त्यहाँ सेटिङहरू भयो होला, कति कुराहरू मिलेर दान आयो होला, त्यसै आउँछ। यत्र भोकमरीले मान्छे मरिराखेका छन्, त्यो भोकमरी त्यतिले त तपाईँको दसौँ हजार मान्छेलाई घर बनाउन पुग्छ। त्यता गयो त त्यस्ता महादानीका दान त त्यता त गएनन्।
एमाले पार्टीको पार्टी कार्यालय बनाऊ, त्यो भ्रष्टाचार भएन यिनीहरूका नजरमा। त्यो त सामान्य कुरा हो, सामान्य कुरालाई चाहिँ विशाल बनाएर लिएर जान थाले भन्न थाले, सामान्य कुरा हो त्यो। त्यसै गरी मिल्छ भने त सबैले गरे भइगयो नि त। मलाई कसैले दान दिन्छु भन्यो, भित्रभित्रै के के काम गरायो मलाई, मैले किन भन्नु पर्यो? पर्छ? पर्दैन नि। राज्यको निकायमा बसेको मान्छेले तपाईँको त्यसरी दान लिने भनेकै अपराध हो के। अहिले त उहाँ त प्रधानमन्त्री पनि हो नि, एमालेको अहिले अध्यक्ष मात्रै हो र। अनि त्यो पदमा बसिरहेकै बेलामा तपाईँको अरबौँको सम्पत्ति दान लिँदाखेरि चाहिँ त्यो दान हुने, यहाँ चाहिँ एउटाले लिएर आएको पैसा तपाईँको ल है यो कम्पनीमा उसको ऋण भनेर आएको छ फेरि होइन, ऋण आएको पैसो कम्पनीकै खर्चका लागि प्रयोग गरे। फेरि खर्च गर्ने सवालमा केही भएको छ भने मैले त्यही भन्न खोजेको, खर्च गर्ने सवालमा चाहिँ त्यहाँ नियोजित रूपमा गरिएको छ होइन, त्यहाँ हिनामिना गरिएको छ भने त कारवाही गर्नुपर्छ।
रवि लामिछानेले यहाँ यो एमालेसँग हो या काङ्ग्रेससँग अझ बढी तपाईँहरूले भने जस्तो कसैको राजनीति बचाउनका लागि यो स्थिति गरियो भन्ने कुराहरूमा कथा चर्चामा आयो, कहाँ बिगारेछन् उहाँले चाहिँ, कहाँ बिगारेर अहिले तपाईँहरूले पनि यसरी बोल्नुपर्ने अवस्था, एउटा निर्वाचनलाई छोडेर निर्वाचनको माहौलमा होमिँदै हुनुहुन्छ, त्यहाँबाट भन्दा सभापति हिरासतमा हुनुहुन्छ, यो अवस्था सिर्जना आउनुको पछाडि के देख्नुहुन्छ?
होइन, यस्तो छ, यो त व्यापक रूपमा चर्चामा आइसकेको विषय पनि छ। हिजो हाम्रा सभापतिलाई प्रधानमन्त्रीको अफरसम्म आयो भन्ने कुरा छ है। अनि तपाईँको विभिन्न पक्राउ गर्ने तयारी गरेका र केही पक्राउ परिसकेका कुराहरू छन्। यी सबै चिजहरूले के सङ्केत गर्यो भने यसले एकातिर यो उदाउँदो शक्ति अझ माथि जाने होइन, जनतामा एक किसिमको प्रभाव पर्ने, अर्को उनीहरू आफै नै तपाईँको त्यो परिबन्धमा पर्ने स्थिति देखिसकेपछि र त्यही अघि मैले भने तपाईँको सदनमा उठाएका ती चर्का चर्का बोलीहरू चाहिँ गलत साबित हुने भइसकेपछि त्यो त राजनीति जोगाउनलाई खेलेका भूमिका खेलिए, त्यही त प्रश्न। त्यो त
त्यसो भने हिजो प्रधानमन्त्री स्वीकार गरिदिएको भए हुन्थ्यो भन्ने अवस्था हो।
सायद अफर आइसकेपछि त स्वीकार गरेपछि त त्यही पार्टीले त विरोध गर्दैन थियो होला नि त, होइन? त्यस्तो छ। अब यो विषय के छ भने यो समग्रमा हेर्नुभयो भने अहिले यो माहौललाई एक त तपाईँको यो रवि लामिछानेलाई पक्राउ गर्ने काण्ड हेर्नुभयो भने यो मिन भवन काण्ड सँगसँगै आएको काण्ड भयो, पक्राउतिर गयो होइन, त्यो नियोजित रूपले त्यसलाई तपाईँको ढाकछोप गर्ने हिसाबले पनि आयो भन्ने छ। किन त्यो त व्यापक रूपमा आइराखेको थियो त्यो केस त्यतिखेर, त्यसलाई ठ्याक्कै यता गर्दाखेरि सबैको ध्यान यता, मिडिया पनि यता, होइन, डाइभर्ट गर्न सकिन्छ भन्ने हिसाबले पनि आएको छ।
ए त्यसो भने यो केसलाई नै डाइभर्ट गर्न सकिन्छ,
र मेन भनेको त के हो भने यिनीहरूको लागि त ठुलो थ्रेट हो नि त रासोपा, ठुलो थ्रेट होइन,
ठुलो थ्रेट बन्यो पुराना दलहरूका लागि।
बनिसक्यो त, बनेन त।
यो पनि भएन। अब वैकल्पिक शक्ति भन्नेहरू पनि त्यही पुरानो शक्तितिर लागे, अब उहाँहरूका पनि गतिविधि सही हुन थालेनन् भन्ने प्रश्न।
सुन्नु न, हो होइन होइन, त्यो नै तपाईँले अहिले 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 सन्दर्भ जुन उठाउनु भयो नि, हो उनीहरूले चाहेको त्यही हो कि यो शक्ति पनि त्यस्तै हो भनेर पार्न खोजेका हुन्, भ्रम छर्न खोजेका हुन् र त्यसमा केही हदसम्म सफल पनि भएका हुन्।
त्यो पारेकै आधारमा पर्ने कस्तो अवस्था आयो? वैकल्पिक शक्ति पनि पुरानै हो भन्ने कसैले पारिदिएकै भरमा पर्नुपर्ने स्थिति कसरी आयो?
सुन्नु न, यस्तो हो, कुनै पनि कुरालाई लगातार तपाईँको भनेको भने भनेको भने भनेको भने अहिलेका तपाईँका मेन स्ट्रिम मिडियाहरू पनि उनैको पक्षमा बोले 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 गरिरहँदाखेरि त पब्लिकमा कतै न कतै चिसो पसेको हो क्या। मैले अघि तपाईँलाई भनेको सन्दर्भ चाहिँ चिसो पसेको सन्दर्भ हो, तर फ्याक्ट त्यो होइन।
त्यसो भए अब तपाईँहरूको स्ट्राटेजी के हुन्छ? अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ त? अब सभापति हेर्नुहोस्, झन्डै एक महिनाभन्दा बढी समय भयो उहाँ हिरासतमा हुनुहुन्छ। तपाईँहरूको पार्टीभित्र पनि कतै दुई गुट देखियो कि गुटहरू पनि आउन थाले कि भन्ने स्थिति पनि बाहिर चर्चा छ। आन्दोलन अझ तपाईँहरूको सडक प्रदर्शन त्यो प्रभावकारी हुन सकेन, एक ठाउँमा नेता जाँदा अर्को नेता नगइदिने स्थिति आयो भन्ने पनि चर्चा भयो। अब कसरी अगाडि बढ्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी आज सबैको ध्यान आकर्षणको स्थितिमा छ, तर तपाईँहरू कतै यतै अल्मलाएको हो कि भन्ने स्थिति पुग्या हो?
होइन। यो कस्तो हो भने एउटा चरणमा ट्याक्कै सभापतिलाई पक्राउ परिहाल्दाखेरि ठ्याक्कै कसरी अर्को स्टेपमा जाने भनेर हामीले केही समय त्यही अलिकति रणबुल्लोमा परेको जस्तो देखिएको हो। तर अहिले तपाईँले हेर्नुभयो भने हाम्रा सङ्गठनिक गतिविधिहरू अगाडि बढिसके होइन। हामी त्यहाँ के हुन्छ भने पार्टीभित्र मत मतान्तर रहन्छन् होइन, मत मतान्तर रहन्छन्, भिन्नताहरू हुन्छन्, ती भिन्नताहरूलाई समेटेर लिएर जाने हो। र अहिले तपाईँको सङ्गठन के भयो भने अगाडि बढिसके, हाम्रा तपाईँका कमिटीगत संरचनाहरू, जिल्ला संरचनाहरू होइन अगाडि बढिसके, ती बन्न सुरु गरिसके, हाम्रा जिल्ला भेलाहरू सुरु भइसके। अब नेताहरू त्यसैमा खटिराखेका छन्। सँगसँगै के हो भने सभापतिमाथिको जुन आरोप लागेको छ त्यसलाई पनि सँगसँगै अगाडि बढाउने, अहिले चाहिँ तपाईँको निर्वाचन केन्द्रित हुनु परेको हुनाले केही समय त्यसलाई स्थगित गर्ने र सँगसँगै अदालती कानुनी प्रक्रिया भइरहेको हुनाले कानुनी प्रक्रियाबाट एक हिसाबले अहिले त्यसलाई चाहिँ ह्यान्डल गर्दै जाने र यतापट्टि पार्टीगत कार्यक्रमहरू पनि अगाडि बढाउने भनेर कार्यक्रमहरू अगाडि बढिराखेको छ। यहाँ अब अन्यल भएर रोकिएको स्थिति केही पनि छैन।
उपनिर्वाचनको माहौल छ यति बेला। राष्ट्रिय स्वतन्त्र पार्टी दुई ठुला दलहरूसँग भिड्नुपर्ने पहिलो तपाईँहरूको परीक्षा पनि छ। उहाँले एउटा प्रतिष्ठाको लडाइँका रूपमा पनि अब विशेषतः माओवादी पनि यति बेला आक्रामक रूपमा सडकदेखि आइरहेको स्थिति देखिन्छ। यो अवस्थामा के हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले विरासत जोगाउने अथवा केही थ्रेड दिने स्थिति, यो भनेको आगामी 84लाई पनि एउटा निर्देश गर्ने चुनावका रूपमा पनि हेरिन्छ। यो अवस्थामा कसरी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारी दिइसकेका छ, निश्चित ठाउँहरूमा दिएको छ र जहाँ जहाँ दिएको छैन त्यहाँ सकेसम्म राम्रा तपाईँको स्वतन्त्र उम्मेदवारहरूलाई सहयोग गर्ने भन्ने नीति लिएको छ है। त्यहाँको वस्तुस्थिति हेरेर त्यहाँको स्थानीय कमिटीसँग समन्वय गरेर राम्रा राम्रा त्यहाँका स्वतन्त्रै भए पनि स्वतन्त्र उम्मेदवारहरूलाई सहयोग गर्ने भनेर भनेको छ। र जहाँ हामीले उम्मेदवारी दिएका छौँ त्यहाँ हामीले आफ्नो उम्मेदवारलाई जिताउनका लागि कोसिस गरिरहेका छौँ होइन, प्रचार प्रसारमा लगाइरहेका छौँ। र हामीले अहिले देखिरहेको सबैतिरको तपाईँको एउटा माहौल बुझ्दाखेरि सङ्केत राम्रो मिलेको छ होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई सङ्केत राम्रो मिलेको छ उपनिर्वाचनको यो माहौलमा।
यो उपनिर्वाचनको माहौलमा सङ्केत राम्रो मिलेको छ। हामी जित्छौँ केही ठाउँमा भन्ने छ र केही ठाउँमा जति ठाउँमा पनि हामी लडेका छौँ मत चाहिँ राम्रै पाउँछौँ भन्ने छ अहिलेसम्मको हाम्रो आकलन होइन। त्यो भएको हुनाले यसले 84मा अघि तपाईँले सङ्केत गर्दै हुनुहुन्थ्यो, यसले 84को लागि सङ्केत गर्छ एउटा भन्ने हिसाबले कुरा गर्दै हुनुहुन्थ्यो। निश्चय पनि अहिले तपाईँका ठुला दलहरूलाई पनि यो निर्वाचनसम्म भए पनि तपाईँको रवि लामिछानेलाई पक्रिनुपर्ने होइन, यसलाई त्यसलाई तपाईँको प्रभाव पार्नलाई भए पनि होइन यो नयाँ शक्तिहरूलाई चाहिँ दबाबमा राख्नुपर्ने यिनीहरूको बाध्यता छ, किनभने यसले 84लाई सङ्केत गर्छ होइन। र अहिले राम्रो परिणाम आयो भने स्वाभाविक रूपमा तपाईँको 84मा चाहिँ यसको प्रभाव देखिने भएको हुनाले पनि यी ठुला दलहरू बढी सक्रिय अहिले देखिरहेका छन्।
काठमाडौँ नजिकै रहेको किर्तिपुर नगरपालिकामा एउटा सबैको ध्यानाकर्षण छ यति बेला, तर तपाईँहरूले उम्मेदवार नै उठाउन सक्नु भएन, किन? त्यहाँ त प्रतिस्पर्धामा जान सकिन्थ्यो नि। राष्ट्रिय स्वतन्त्र पार्टीले त किर्तिपुरमा पनि त एउटा उम्मेदवार दियौँ हामीले, प्रतिस्पर्धामा उत्रियो भन्ने स्थिति आज कसैलाई सहयोग गर्नुपर्ने अवस्था आयो नि,
यस्तो छ, मैले अघि नै तपाईँलाई भने एक किसिमको सङ्केत गरेँ, हामीले सबै ठाउँमा उम्मेदवार उठाएका छैनौँ होइन।
किन सकिएन सबै ठाउँमा उम्मेदवार आज?
नसकिने होइन, नसकिने मात्रै पनि होइन, यसका धेरै कारणहरू छन्। जस्तो अघि मैले तपाईँलाई एक हिसाबले सङ्केत पनि गरेँ, जस्तो हामीले कहीँ हाम्रा राम्रा उम्मेदवारहरू उठाउने, राम्रा हाम्रा उम्मेदवारहरू भएका ठाउँमा, यो त सभापतिले तपाईँको हाम्रो राष्ट्रिय भेलाकै बेलामा पनि बोलेको, उद्घोष गरेको कुरा हो नि त। हाम्रो नीति भनेको हामीले एकदमै राम्रो उम्मेदवार प्राप्त गर्न सकेनौँ भने हामीले तपाईँको चाहिँ राम्रो योग्य स्वतन्त्र उम्मेदवारहरूलाई पनि सहयोग गर्ने भनेकै छौँ त, हाम्रो नीति नै हो त त्यो। त्यही भएर हामीले कतिपय ठाउँमा आफै दिएका छौँ, कतिपय ठाउँमा अरू योग्य उम्मेदवारहरूलाई चाहिँ तपाईँको सहयोग गर्ने भनेका छौँ। पार्टीले एउटा नीति बनाएको छ होइन, त्यो नीति अन्तर्गत कहीँ उम्मेदवारी परेका छन्, कहीँ उम्मेदवारी परेका छैनन्। त्यो हिसाबले यसलाई त्योभन्दा बेसी सोच्न पर्ने अर्को हामीले
ए त्यसो भए दक्ष क्षमतावान भएको व्यक्ति आफूले उठाउन नसके पनि कोही छ भने त्यसलाई समर्थन गर्ने स्ट्राटेजी भनेकै।
गर्ने, यो त हाम्रो त राष्ट्रिय भेलाकै नीति नै हो नि। यो त उति बेलै सभापतिले उद्घोषै गर्नुभएको छ त राष्ट्रिय भेलामा।
जस्तो अब सन्तोष सर, अहिले युवाहरूमा एक प्रकारको निराशा चरम स्थितिमा छ, जुन विदेश जाने ट्रेनदेखि लिएर देशभित्रै पनि राजनीतिक माहौल देखेर पनि अब दुई ठुला पार्टी एक ठाउँमा आइसके पछाडि त्यो निराशालाई केही चिर्छ कि भन्ने स्थिति पनि देखिन्थ्यो कि अस्थिरताको राजनीतिका बीचमा यो 4 महिना ठ्याक्कै 100 दिन कटेको हिसाबमा उहाँले भन्नुभयो हामीले 70% काम, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो 70% काम भयो, यो 30 पनि हामीले लिएको स्ट्राटेजी अनुसार काम गर्थ्यौँ, बाढी पहिरोका कारण हुन सकेन भनिरहँदाखेरि यो 4 महिनाको अन्तरलाई यहाँले कसरी हेर्नुभयो?
अब उहाँले त 70% भन्नुभएछ, अझ कमै भन्नुभयो। उहाँले त 100% भने भए हुन्थ्यो। उहाँका केही नेताहरूले त 100% पनि भने, उहाँ आफैले 70% भन्नुभयो। मैले त्यो धेरै कुराहरू छलफल गर्नु मैले त्यति जरुरी ठान्दिनँ कि मात्र यति भनौँ, यहाँबाट तपाईँको छोटो दूरीको लगभग 4-5 किलोमिटरको दूरीमा थियो होला, त्यति नजिकको स्थानमा तपाईँको 4जना मान्छे टिनमाथि बसेर गुहार मागिराख्दाखेरि तपाईँको सहयोग गर्न नसक्ने राज्यले हामीले 70%का कुरा गरेर कसरी पत्याउने भने
नक्खु खोलाको
नखु खोलाको त्यो सबैलाई थाहा छ, त जग जाहेर छ। हामीले चाहिँ यस्ता कुरामा ल फलानुले 70% भन्यो, फलानुले 100% भन्यो भनेर चाहिँ फलानुलाई ओहो उहाँहरूले त राम्रो गर्नुभएछ भन्नुपर्ने छ र हामीले धेरै उदाहरण दिनुपर्छ र भने उदाहरण दिनु पर्दैन सर, धेरै उदाहरण दिनु पर्दैन, दुई चारवटा उदाहरण लिएर हेरे हुन्छ। राज्यले गरेका कामहरूको खै त आर्थिक वृद्धि खोइ।
काङ्ग्रेस एमाले भनेको देश र जनताका लागि, स्थायित्वका लागि बनेको यो समीकरण होइन, कसरी लिनुहुन्छ यसलाई?
सुन्नु न, देश र जनताको लागि समीकरण बनेको हो भने अहिले प्रधानमन्त्रीले बारम्बार हाम्रो सरकार सधैँभरि ठिक छ, मैले शेरबहादुरलाई दिन्छु भनेर बोलिराख्नुपर्छ राज्यको प्रधानमन्त्री? उहाँलाई त आफैलाई डाउट छ, उहाँलाई फकाउनु परिराखेको छ हर पल, होइन जान्छ भन्दै बार बार किन भनिराख्नुपर्छ पर्छ र?
84सम्मै जान्छ यो समीकरण उहाँले।
राज्यको प्रधानमन्त्रीलाई उहाँलाई आफैलाई डाउट छ र न अरू सबैलाई फकाउन खोजिराख्नु भएको छ, सबैलाई सम्झाउन खोजिराख्नु भएको छ।
ए त्यसो भए डाउटको अवस्था उहाँलाई अहिले पनि छ।
अनि अर्को नत्र बोलिराख्न पर्दैन, हेर्नुहोस् बोलिराख्नु पर्दैन। अर्को कुरा मैले सीके राउतको समथिङ उहाँकै जस्तो लाग्छ मलाई, यो राज्य बनेको आधार तपाईँले हेर्नुभयो भने दुईवटा ठुला ठुला दलहरू बने के मिलेर बन्यो के। यो दुईटा ठुला ठुला दलहरू मिलेर बनिसकेपछि अब पनि स्थायित्व पाइएन भने नेक्स्ट के भन्नुहोस् त? यो त अप्टिमम, अब के विकल्प?
अब विकल्प के?
अप्टिमम भनेको यो हो नि त खासमा, यो त जानु हुँदैन थियो नि त, यो त अन्तिम अस्त्रको रूपमा पऱ्यो। अब यसले त के गर्छ, यसले पनि सफल भएन भने के हुन्छ? सक्यो नि। त्यही भएर यो निकै गलत एक्सर्साइज यिनीहरूले गरे। संसदीय व्यवस्था, संसदीय मर्यादालाई ख्याल गर्ने हो भने यो खालको सरकार बन्नु हुँदैन। यसले अहिले देखिरहेको जस्तो तपाईँले बोलेकै भरमा, प्रमाण दिएकै भरमा उल्टो हुन्छ कि यहाँ प्रमाण दिनेलाई संरक्षण गर्छ राज्यले, तर यहाँ प्रमाण दिनेलाई चाहिँ तपाईँ के गर्दैछ? जेल हाल्दैछ राज्य। प्रमाण दिनेलाई त संरक्षण गर्ने हो नि खासमा, राज्यको भूमिका त्यो होइन। अपराधी विरुद्ध तपाईँको प्रमाण लिएर आउँछ भने राज्यले के गर्ने हो? प्रमाण दिनेलाई जेल हाल्ने हो। अब उसले सत्य तथ्य छानबिन गरेर यदि गलत रहेछ भने चाहिँ फेक तपाईँको प्रमाणहरू लिएर आएर कसैलाई फसाउन खोजेको रहेछ भने जेल हालिदिने हो। तर प्रमाण आउन पाएको छैन, फेक हो भनेर गरे।
त्यसो भए दुर्गा प्रसाईको पक्राउको विषय जुन उहाँ अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ, कम्बोडियाको विषय उहाँले उठाउनुभयो, यो भित्र केही छ, रहस्य छ या प्रधानमन्त्रीज्यूले भने जस्तो बैंक अमेरिकामा पनि मेरो बैङ्कमा
दुर्गा प्रसाईको मात्रै कुरो होइन कि, सुन्नु न, अब लर्को लाएर गएका कुराहरू आए, ठिक। अब यो सबै चिज फेरि कन्सिक्वेन्सेसहरू मिलेको भन्ने खालको यहाँ कुरा गरिँदैछ, तर यो सबै चिज कसरी यस्तो फ्याट फ्याट मिल्दै आयो, यो कुरा चाहिँ शङ्कास्पद छ कि। शङ्काको घेरामा त लयो नि त यी कुराहरूले, लएन। यही बेलामा त्यो केस आउनु, यही बेलामा तपाईँको दुर्गा प्रसाईलाई लिएर जानु, उसले दिएको प्रमाणको भनेका चिजहरूलाई चाहिँ जम्मै राज्यले गिरफ्तार गरेर, उसलाई मात्रै होइन कि त्यो प्रमाण पनि गिरफ्तार गरेर लिएर गयो राज्यले। अनि उता यही बेलामा फेरि कम्बोडियामै आफ्ना नेताहरू यहाँ निर्वाचन गर्न भनेका तपाईँका नाइकेहरूलाई चाहिँ कम्बोडिया पठाउनु, यी कुराहरू कतै न कतै यी नियोजित हुन् कि होइन, योजनामा भएका हुन् कि भन्ने शङ्काको घेरामा त लिएर गयो नि त। अब यो शङ्काको घेरामा लिएर गइसकेपछि तपाईँको त्यसलाई सत्य तथ्य छानबिन गर्नुपर्ने थियो, अब छानबिन गर्ने फेरि उनीहरूले भयो।
त यो संयोग मात्रै त होइन, संयोग पर्यो त्यही अवस्था आयो,
अब हामीले त यसलाई बेनिफिट अफ डाउट पनि दिउँला होइन, तपाईँको के हो भनेर भनौँला, तर यो कुरा हाम्रो डाउटलाई हटाउने काम कसको भन्नुहोस् त?
त्यो त सरकारको, राज्यको सम्बन्धित निकायहरूले
राज्यको होइन। अब यो राज्यमा को छ? जसप्रति डाउट छ उही राज्यमा छ। अब नैतिकताको कुरा गर्छन् यिनीहरू, नैतिकताले के भन्छ ल भन्नुहोस् त? नैतिकताको सिद्धान्तबाट हेर्ने हो भने अहिले उनले राजीनामा दिने र तपाईँको यसलाई छानबिन गरेर सत्य तथ्य निकाल भन्ने हो खासमा। अब त्यो हामी अपेक्षा त यहाँ गर्न सक्दैनौँ।
हुँदै नभएको कुरा, यो खण्डनै गर्न नमिल्ने कुरा, यो बहसमै ल्याउन नमिल्ने कुरा उहाँले भन्नुभयो। जसरी यो विषय त
सुन्नु न, खै ठिक छ ल, यदि त्यसै गरी भन्न पाइने हो भने त कसैका विषयमा पनि प्रश्न उठ्यो भने त उसलाई किन छानबिन गर्नु पर्यो र? किन छानबिन गर्नु पर्यो? उसलाई किन पक्राउ गर्नु पर्यो? एउटाको चाहिँ जस्तो तपाईँको हेर्नुहोस्, अस्ति इमेल आयो फेक रहेछ भनेर भनियो, त्यो इमेल फेक ल्याउने, फेक इमेल देखाउने, त्यसलाई तपाईँको मिडियामा लिएर आउने मान्छेलाई त राज्यले त केही गरेन, किनकि त्यो रवि लामिछानेको विरुद्धमा ल्याएको थियो होइन। त्यही हुन्छ त राज्य, मान्छे पछि फरक फरक हुन्छ नीति, राज्यको कारवाही गर्ने नीति। त्यही मैले भनेको नि त, राज्य यसरी प्रस्तुत भइदिनु भएन भन्ने हो क्या हाम्रो कुरो भनेको। राज्य अभिभावक भनिदिनु पर्यो, राज्यले सबैलाई एउटै दृष्टिकोणले हेर्न पर्यो। आफ्नो विरोधी भएका कारणले एउटा हुने, आफ्नो समर्थक भएका कारणले अर्को नीति लिइदिनु भएन भनेको हो नि त। त्यति त हो त हामीले भनेको, अर्कै भनेको छ र।
उहाँहरूले अहिलेको सत्तारूढ दलले बालेन शाहहरू, रवि लामिछाने लगायत जो पनि नयाँ शक्तिका रूपमा वैकल्पिक शक्ति भनेर जो उदाउनु भयो, उहाँहरू कसै न कसैबाट परिचालित हो। यो व्यवस्थालाई नै नमान्ने र यो व्यवस्थालाई नै उल्टाउन खोज्नेहरू शक्ति हो भनेर उहाँले जसरी शङ्का आशंका वा व्यक्त गरिरहनु भएको छ,
अब सुन्नु न, शङ्का आशंका सुन्नु न, हिजोकै तपाईँको उसमा पनि अब 1 लाख जरिमानाको कुरा आयो होइन, त्यो
बालेन शाहले काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना।
1 लाख रुपियाँ जरिमाना, त्यो जरिमाना त पहिला रासोपालाई पनि पाएर रहेछ त, योभन्दा अगाडि दुई तिनवटा पार्टीहरूलाई पहिले पनि भएर रहेछ त। त उसले त तपाईँको बालेनप्रति त्यत्रो आक्रोश प्रकट गरेनन्। अहिले यहाँ बादशाह भए, यिनीहरू राजा भए, महाराजा भए होइन, उनीहरूले गरेको विरुद्ध कोही बोल्नै नहुने भयो। बोल्यो कि तपाईँको ऊ त कारबाहीको भागीदार बन्छ होइन, आरोप लाइन्छ। अनि बालेन शाह चाहिँ तपाईँको एमाले पार्टीको विरुद्ध खनियो भन्दै सर्वत्र भनिन्छ। यही चिज अरूलाई गर्दाखेरि त त्यो भनिएन फेरि।
त्यसो भए बालेन शाहले यो गर्नुभएको हिजो जुन पत्र उहाँले 1 लाख रुपियाँ जरिवानाको पत्र महानगरबाट आयो, यो भनेको जायज थियो या एमाले प्रतिको उहाँको पूर्वाग्रही देखियो भनेर जसरी उहाँले भनिरहनु भएको छ त्यो अवस्था?
सुन्नु न, यो पत्र मैले जब यो पत्र आयो भन्ने सुने त्यसपछि मैले अलिकति पुरानाहरू पनि यसो हेरेको, यो त एमालेलाई मात्रै आएको पत्र त होइन नि त, अरू पार्टीलाई पनि काटिया रहेछ, स्वयं रासोपालाई पनि काटिया रहेछ।
ए भनेको त्यहाँ फोहोर मैला गर्दा, गलत गतिविधि गर्दा स्थानीय तहको आफ्नो अधिकार प्रयोग गरेर उहाँहरूले यसअघि पनि गर्नुभएको रहेछ।
होइन होइन हो, प्रयोग गरेर यो यसअघि पनि गर्नुभएको रहेछ। त्यो फोहोर गरिनु हुँदैन थियो। राज्यको निकायले यो हो नि त, राज्यले कडाइ गर्ने ठाउँहरू भनेका यी हुन् कि। हेर्नुहोस्, जो राज्यका नियम मान्दैनन्, राज्यका नियम नमान्नेहरूलाई कारवाही गर्ने कुरा ठिक हो, तर आधार प्रमाणका आधारमा। जस्तो त्यहाँ राज्यले देख्यो, त्यहाँ तपाईँको महानगरले देख्यो, फोहोर गरेको देख्यो होइन, एउटा मास्क कसले लिएर आयो भन्दा पार्टीले लिएर आयो, त्यो पनि फेरि सरकारमै भएको पार्टीले लिएर आयो। अब सरकारमा भएको कारणले चाहिँ उसलाई कारवाही नगर्ने, सरकारमा भन्दा बाहिर भएकोलाई चाहिँ कारवाही गर्ने भन्ने हुन्छ त? यो हो अन्याय भनेको। अहिले जुन राज्यले गरिरहेछ नि, त्यही राज्यले गरेको अन्याय बालेनले चाहिँ गरेन भने मात्रै। र बालेनले जसोले गर्यो सबैले गर्यो, ठिक, तर राज्यले के गर्यो, आफ्ना आफ्नालाई चाहिँ तपाईँको संरक्षण गर्यो, अरूलाई चाहिँ कारवाही गर्यो।
तर एमाले भनिरहेको छ यसको कुनै औचित्य छैन त्यो पत्रको, त्यो हामीले बुझेका पनि छैन, त्यो हामीलाई थाहा पनि छैन।
त्यो त होइन। उहाँहरू सुन्नु न, नै मैले यति भने, उहाँहरूलाई त त्यो औचित्य छैन नि त, किन उहाँहरू त अहिले सरकार हो नि त, उहाँहरूले कहाँ मान्नुहुन्छ त, कहाँ टेर्नुहुन्छ? उहाँहरूले त तपाईँको अरबौँ दान लिएको पनि त्यो भ्रष्टाचार हुँदैन, त्यही चिज अर्कोले लिएको भए त्यो भ्रष्टाचार हुन्थ्यो, संसद अवरुद्ध गर्नुहुन्थ्यो।
छानबिन समिति बनाउनुपर्छ भन्नुहुन्थ्यो। अस्ति तपाईँको छानबिन समिति बनाउनुपर्छ भन्दै कुरले नि तपाईँको उसको बारेमा चाहिँ बनाए हुन्छ मात्रै भनेर टुङ्गिने भएन। धनराजकोमा चाहिँ बनाउने को जो सत्तामा छ उसले बनाउने होइन। हामी त हिजो पनि तपाईँको यो छानबिन समिति होइन, सम्बन्धित निकायलाई काम गरिदेऊ भने होइन, सम्बन्धित निकाय छँदैछ छानबिन गर्छ, उसले छानबिन गरेर निकाल्छ भने होइन। अहिले धनराजहरूलाई चाहिँ 4 घन्टा लगेर तपाईँको सिआइबीमा बोलाएर सम्मान साथ रोटीपुरी स्याहारी खुवाएर चाहिँ उहाँ लिँदा हुने, तपाईँको के भन्छ त्यसलाई, छानबिनको प्रक्रिया लिएर आउनु पऱ्यो होइन, अनुसन्धान गर्दा हुने। त्यसरी रवि लामिछानेलाई चाहिँ महिनौ जेल हाल्नुपर्ने, घुमाइराख्नु पर्ने। फेरि यो पनि सेटिङ पहिल्यैदेखि, पहिल्यै घोषणा गरेर, यहाँ त आज होइन नि त, उहिल्यैदेखि घोषणा गरेर तपाईँको चाहिँ ल फलानु फलानु ठाउँमा हामी घुमाउँछौँ भन्ने नि।
ए त्यसो भए पूर्व सेटिङ नै थियो यो सबै, पूर्व योजना थियो।
त्यो मैले भनेको होइन के भने, मैले भनेको होइन, मैले पूर्व सेटिङ भनेको हो र भने हामी देशै दौडामा घुमाउँछौँ भनेर तपाईँले एमाले नेताले बोलेको सुन्नु भएन र? त्यो आज बोलेको कुरा हो र उहिले बोलेको कुरा अहिले त एक्सनमा गइरहेको हो नि त। मैले भनेको कुरै गरिरहेको छैन, मैले उनीहरूले भनेको कुरा गरिरहेको छु। सेटिङ हो कि होइन भनेर तपाईँ बुझ्नुहोस्, आम जनताले बुझ्छ, सर्वसाधारणले बुझ्दैन यति कुरा।
त्यसो भए सरकार किन लाग्यो अब यो आफ्नो विरुद्धमा सुन्दाखेरि?
होइन, मैले तपाईँलाई फेरि यो धेरैचोटि मैले यो भनिसकेँ। हेर्नु सर, के हो भने सरकारलाई एक त यो उदाउँदो शक्ति अहिले त आएर 5 महिनामै तपाईँको 20-21 सिटको होइन
सरकारले लाग्नुपर्ने त माओवादी केन्द्रसँग थियो नि, सत्ता ढल्यो, सत्ता ढालियो, कहिले काङ्ग्रेस खेलाइयो, कहिले एमाले खेलाइयो, माओवादीसँग त प्रतिशोध साध्नुपर्ने स्थिति त्यो हुन सक्थ्यो जरुरी।
होइन होइन सुन्नु न, नै सुन्नु न, अब साँच्चै भन्नुहुन्छ भने काङ्ग्रेस एमालेलाई माओवादीको डर होइन क्या।
आज रासोपासँग त किन?
अहिले माओवादी भनेको त अहिले 32 सिट छ भनेर उनीहरू छन्, अब यो सकिँदै जाने हो भन्ने उनीहरूको मानसिकता छ है, मेरो भने होइन, उनीहरूको मानसिकता छ। अब तपाईँको इमर्ज हुने, अब बढेर जानेको भन्दा रासोपा र नयाँ शक्तिहरू, रासोपा मात्रै मैले भनेको छैन है, नयाँ शक्तिहरू, अझ भोलि यी नयाँ शक्तिहरू बिचमा एकता भएर तपाईँको अगाडि बढ्यो भने यिनले के गर्छन् त भनेर यो नयाँ शक्तिहरू बिचमै फुट ल्याउने कोसिस पनि गर्छन् हो। आन्तरिक पार्टीभित्रै पनि यिनीहरू खेल्छन्, अध्यादेशका कुराहरू आइरहेका छन्, अहिले रोके होइन, अनेक कारणहरूले रोके, यहाँभित्र खेल्छन्। खेलेर तपाईँको के हुन्छ भने यो शक्तिहरूलाई निमिट्यान्न पार्छन्। र अहिले अघि तपाईँलाई मैले एउटा प्रसङ्गमा भन्न खोजेको थिएँ, अहिले बाहिरबाट जो जति मान्छेहरू आएर देशमा केही गर्छु भनेर गर्न खोज्छन्, ती गर्न खोज्ने मान्छेहरू निरुत्साहित हुन्छन् र यिनीहरूको हाली मुहाली चलिरहेको छ। भोलि त तपाईँको यहाँ आएर अहिले रवि लामिछानेलाई घुमाएकै देखेर तपाईँको को चाहिँ आएर यहाँ तपाईँ केही गर्छु भनेर साहस गर्छ भने, देश विदेश घुमेर आएर केही सिकेर आफ्नो देशमा केही लगानी गरौँ होइन, देश विकास गरौँ भन्ने मान्छेले कसले चाहिँ साहस गर्छ यहाँ भन्नुहोस् त? यही देखेर पनि त तपाईँको साहस गर्न आँट गर्दैन त। हामी त सधैँ प्रोडक्सन गर्ने र तपाईँको बाहिर पठाउने कम्पनी फ्याक्ट्री मात्रै हुन्छ हामी त।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केही दिन अगाडि एउटा स्टाटस राख्नुभयो, पुरै देश बेचे पनि काठमाडौँ बेच्न दिन्न, नेपाल भन्यो भने काठमाडौँ चिनाउँछु उहाँले जसरी भन्नुभयो।
दिन्न
अब एउटा लिडर बालेन जस्तै चाहिएको हो भन्ने स्थितिमा आम जनमानसमा त्यो स्थिति पुगेको बालेन शाहको लिडरसिपलाई
होइन। बालेन शाहको हकमा त मैले अब समाज कहाँ पुगेछ भन्ने कुराको पनि एउटा दृष्टान्त मैले बालेन शाहबाट हेर्छु के। जस्तो उहाँले एकचोटि एउटा पोस्ट के गर्नुभयो, सिंहदरबार जलाइदिन्छु भन्नुभयो होइन, लगभग यही आशयको कुरा गर्नुभयो नि। एउटा व्यक्तिले, मेयर भए पनि व्यक्ति भनौँ मैले है, एउटा व्यक्तिले सिंहदरबार जलाइदिन्छु भन्ने विषय त आम जनताका लागि त्यो त आगो ओकल्ने विषय हो नि त। खासमा आक्रोश आउनुपर्ने, किन यसो भन्यो भन्नुपर्ने विषय होइन जलाइदिन्छु भन्ने कुरा। तर के भयो, वा बालेन भयो। हेर्नुहोस् त, मान्छेमा त्यो आक्रोश निस्केको हो नि त। त्यो उसले बोलेको शब्द राम्रो भनेको भन्दा पनि यी काङ्ग्रेस एमाले लगायतका यी पुराना पार्टीहरूले जुन व्यथिति लिएर आए, त्यसको जुन पीडा जनताले भोग्नु परेको छ, त्यो पीडाको आक्रोश हो नि त त्यो भनेको त। आफैमा शब्द त राम्रो होइन नि त, सिंहदरबार जलाइदिन्छु भन्ने राम्रो हो त शब्द होइन नि त। तर मान्छेको आक्रोश के छ भने तपाईँको बालेनले तपाईँको म सिंहदरबार जलाइदिन्छु भन्दा पनि वा बालेन भन्ने स्थिति आयो। हेर्नुहोस् त कहाँ पुऱ्यायो यो अहिलेको रासोपाले पुऱ्याएको हो र यो 2 वर्ष अगाडि आएको रासोपाले मुलुकलाई यो तन्नम स्थितिमा पुर्याउने त यिनै दलहरू होइनन्।
अनि यिनीहरू अझै पनि के भन्छन् भने फेरि 84को पासा पनि यिनै फाल्छन्। फेरि हाम्रो सभापतिले त प्रश्न भनिदिनु भयो त, हामीलाई हरितन्नम स्थितिमा पुर्याइदेऊ, देश विकास गर, तिमीहरू राज गर, हामीलाई 84 नै चाहिएको छैन भनिदिनु। तर अब यति चाहिँ इज्जत जोगाऊ, किनभने अहिले त यिनै छन् नि, अब सत्तामा पनि यिनै छन् नि। देश विकास गरेर 84मा यी नयाँ पार्टी चाहिँदैन चाहिने स्थितिमा पुर्याइदिने हो नि त। आफै तपाईँको चाहिँ डराइरहेछन्, अनि सत्तामा पनि आफै, सडकमा पनि आफै गरिराखेका छन्। अनि के बहस गरिराख्ने?
त्यसमा 84को यात्रा के हुन्छ अब? तपाईँहरूको यी गतिविधिले धक्का दिन्छ या तपाईँहरूले लिए जस्तै रविजीले भने जस्तै 84 पछि देशको नेतृत्व गर्छौँ, जुन हातले हस्ताक्षर गरेर अहिले हिरासतमा गइयो त्यही हातले तपाईँहरूलाई खोरमा हाल्छौँ उहाँले भनिरहँदाखेरि त्यो पुरा हुन्छ सपना?
हामीले जनतालाई बुझाउने कोसिस गर्छौँ, जनताले यो कुरा बुझ्नु भएको छ भन्ने हाम्रो बुझाइ हो। र यो समग्र अहिलेको परिस्थिति हेरिरहँदाखेरि राज्य जसरी लागेको छ त्यसका विरुद्ध हामीले गरेको मुभमेन्ट, यसमा आम सर्वसाधारणले देखाउनु भएको प्रतिक्रिया, यी सबै हेर्दाखेरि त्यो दिन आउँछ भन्ने नै छ हाम्रो बुझाइ।
जस्तो व्यक्ति खराब कि पार्टी खराब, अहिले पार्टीहरूमाथि पनि प्रश्न उठाइरहँदाखेरि व्यक्ति त पार्टीभित्र काङ्ग्रेसभित्र अहिले पनि 101 नेताहरू भिजनरी नेताहरू हुनुहुन्छ।
सुन्नु न, म तपाईँलाई बताउँ, पार्टी खराब भन्ने हुँदैन के, सिद्धान्त होला होइन, सैद्धान्तिक हिसाबले कसैलाई कुन राम्रो लाग्ला होइन, हो होइन,
सबैका सिद्धान्त त देश बनाउने, विकास ल्याउने, समृद्धि गर्ने, यहाँका जनतालाई राहत दिने, शिक्षा स्वास्थ्य निशुल्क।
नै मैले भन्दैछु हो, त्यही त म भन्दैछु। सैद्धान्तिक हिसाबले कुनै पनि पार्टीका हेर्नुभयो होला, संरचनागत हिसाबले केही फरकहरू होलान्, तर सबैको उद्देश्य भनेको त राष्ट्र विकासका कुरा, जनताको समृद्धिका कुरा, यिनै कुरा त छन् नि, सबैकोमा छैनन्। त्यही भएर पार्टी आफैमा गलत र सही भन्ने कुरा होइन। हेर्नुहोस्, पात्र हो, त्यहाँ को पात्र आयो र त्यो पात्रले कस्तो भूमिका खेलिरहेछ भन्ने कुरा हो कि, बुझ्नुभयो नि। त्यही भएर व्यक्तिगत रूपमा मैले भन्दाखेरि चाहिँ के हो भने एउटा कुनै पार्टी विशेषलाई हामी नभनौँ, तर त्यहाँ भएका पात्रहरू, त्यही भएर त हामीले भनेको नि, जस्तो त्यहीँभित्रका पनि केही गर्छु भन्ने मान्छेहरू, काङ्ग्रेस, एमाले, माओवादी यावत अरू अरू पार्टीहरूभित्रका पनि केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ सुप्रेस गरेर राखिया छ नि त, आवाज त तपाईँको दबाएर राखिएको छ नि त। ती दबिएका आवाजहरू कि निकालेर आफ्नै पार्टीलाई सुधार, होइन भने नयाँ पार्टीमा चाहिँ तपाईँको एकबद्ध भएर जानका लागि तयार हौ भनेर भने हो। त्यही भएर व्यक्तिगत रूपमा मैले भन्दाखेरि चाहिँ कुनै पार्टीका हिसाबले भन्ने भने यो पार्टी ठिक, यो पार्टी गलत भन्ने हुँदैन, त्यहाँका व्यक्ति र तिनले देखाउने आचरण प्रवृत्ति।
पार्टीभित्रका युवा नेताहरूलाई यहाँले कङ्ग्रेसभित्र गगन थापा, विश्वप्रकाशहरू जो हुनुहुन्छ, अब तपाईँ हामी जस्तै एउटा युवाको प्रतिनिधित्व गर्ने एमालेभित्र हुनुहुन्छ, योगेश भट्टराईहरू अहिले पनि युवाहरू हुनुहुन्छ। अब भन्नु त हामीले पुरानाहरूले देश बिगारे, उहाँहरूले नै देश खाए, उहाँहरूले नै बेचे भनेर जसरी आरोप आक्षेप लागिरहन्छ, अब उहाँ पार्टीभित्र पनि सङ्घर्ष जसो चलिरहेको छ, उहाँहरूलाई हेर्दा पनि उहाँहरू पनि त्यही बाटोमा जानुभयो हो या उहाँहरूले केही परिवर्तन?
यस्तो छ, यसमा चाहिँ के छ भने हामीले केही आशा गरेका मान्छेहरूमध्ये अघिल्लो चरणमा केही आशा गरेका मान्छेहरूमध्ये तपाईँको गगन थापाहरू, विश्वप्रकाशहरू, तपाईँको यता आउँदाखेरि अघि तपाईँले नाम लिइहाल्नुभयो होइन, योगेश भट्टराईहरू, यी केही आशा गरेका, झाँक्री रामकुमारी झाँक्रीहरू पनि यी केही हामीले आशा गरेका मान्छेहरू नै हुन् नि त।
योगेश भट्टराईहरू,
तर अहिले नयाँ शक्ति आइसकेपछि यहाँ त युवाहरूको नेतृत्व छ नि त, युवाहरूको नेतृत्वप्रति उहाँहरूको दृष्टिकोण के रहेछ त भन्ने कुरा त प्रश्न देखायो नि त। उहाँहरू पनि के रहेछ भने त्यो स्थितिमा आफ्नो तपाईँको सत्तारोहण नभएको झोकमा बोलिराखेका कुरा मात्रै त रहेछ नि। नयाँ शक्तिलाई समर्थन गरेर लिएर जाउँ भन्नलाई बरु यता हाम्रो प्रदीपजीले हो क्या, प्रदीप भण्डारीले हो कि हाम्रो गुल्मीको नेता हुन्छ नि, उहाँले बरु नयाँ शक्तिहरूलाई उब्रिन दिनुपर्छ, उहाँहरूलाई मलजल गर्नुपर्छ भनेर भन्नुहुन्छ। युवा बनेका नेताहरू चाहिँ कसरी हुन्छ खोइरो खनेर तपाईँको कहाँ के भेटिन्छ भन्दै पछाडि लागेको छ, कुदेको छ, कुदेको छ, खोइरो खनेको छ, खनेको छ गर्नुभएको छ। यसले के हो भने उहाँहरूले बोल्ने र गर्ने कुरामा यो एकरूपता छैन भन्ने कुरा चाहिँ देखाउँछ।
त्यसो भए उहाँहरूले युवा चाहनुहुन्न, युवा शक्ति उहाँहरू पनि
उहाँहरू स्वयं पनि आउनुपर्छ भन्ने हो कि हामीले भनेको त। उहाँहरूकै पार्टीभित्र उहाँहरूले त्यो किसिमको विद्रोह गर्न सक्नुपर्छ नि। उहाँहरूले आफ्नो पार्टीभित्र आफ्नो नेतृत्व स्थापित गराउनलाई त्यतिको ल्याकत राख्न सक्नु पर्दैन। कुरा मुखले कुरा गरेर मात्रै हुन्छ।
गरिरहनु भएको छ त, गगन थापाहरू लडिरहनु भएको छैन पटक पटक उहाँहरूको।
खै त उहाँहरूको त्यही हो भने युवाहरूको नेतृत्वमा आइराखेका कुराहरूलाई प्रोत्साहन गर्नुतिर लाग्नु पर्दैन।
उहाँहरूका विषयमा प्रश्न उठेका छैनन्, गगन थापाकै विषयमा प्रश्न उठेका छैनन्। अहिले हामीले यत्रो लामो बहस गरिरहँदाखेरि उहाँका विषयमा उहाँका के के प्रश्न उठे भनेर हामीले बोल्यौँ, बोलेका छैनौँ नि। आक्षेप मात्रै लगाइदिने। अनि तपाईँको त्यत्रो युवा नेतृत्व गरिराखेका मान्छेहरू जसलाई राष्ट्रले पत्यायो हिजो, होइन, आज उहाँहरूले मार गाली खानुपर्ने स्थिति किन सिर्जना हुँदैछ?
जस्तो सन्तोष सर, अब तपाईँ युवा हुनुहुन्छ, हामी अब देशमा युवाको प्रतिनिधित्व चाहियो, त्यो प्रतिनिधित्व गर्ने पार्टी भनेको राजसभा भनेर जसरी तपाईँहरूले भन्नु भएको छ, जान्ने अझ छान्ने जान्नेहरूलाई भनेर जसरी उदय हुनुभयो र गगन थापाको कारण पनि केही समय चर्चा थियो, कसको राजनीति सिद्धिने, कसले राजीनामा दिने, राजनीति छोड्ने भन्ने किसिमका चर्चा पनि थियो। यो बिचमा गगन थापाको विजय वा उहाँको हार वा कसले राजनीति छोड्ने भन्ने किसिमको चर्चा जसरी चुलियो, यहाँलाई कस्तो के लाग्छ? गगन थापाले जुन उठाउनु भएको विषय थियो, उहाँकै कारण पनि अझ रवि लामिछानेमाथिको यो अझ बढी प्रतिशोध साधियो कि भन्ने स्थिति आएको हो, या उहाँ वास्तविक ठाउँमा सही हुनुहुन्थ्यो, त्यो किसिमको गतिविधि अगाडि बढ्यो भन्ने?
सुन्नु न, अब यो विषय कस्तो हो भने उहाँ वास्तविक ठाउँमा सही हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुरा तथ्य प्रमाणले पुष्टि गर्ने कुरा, ठिक? उहाँले के होइन तथ्य प्रमाणले के देखाएन भने उहाँले जे आक्षेप लगाउनु भएको थियो प्रमाण त करोडको हो र अरबका छन्, प्रमाण देखाउँ भन्नुभएको थियो नि त, भने होइन र?
अहिलेसम्मको दृष्टान्त हेर्दा
ती तथ्य प्रमाणका आधारमा हाम्रा अगाडि ती तथ्य प्रमाण लिएर आएको भए त उहाँ त अहिले त हाई हाई भइहाल्नुहुन्थ्यो त। उहाँको तपाईँको राजनीतिक भविष्य कसले चाहिँ तपाईँको रोक्न सक्थ्यो भन्नुहोस् त? सक्थ्यो र? तर ती बोलेका कुराहरू कि त फेक थिए कि उहाँ निकाल्न डराउनु भयो हो? फेक थिए भन्न डराउनु भएको त हो नि अहिले, नत्र त निकालिदिनुहुन्थ्यो नि त। निकालिदिए भए उहाँको राजनीतिक हाइट बढेर जान्थेन। हामीले मैले रवि लामिछानेको पक्षमा अहिलेसम्म बहस गरेको भन्ठान्नु भएको छ भने त्यो गलत हो। तपाईँले, मैले त यिनीहरूले गरेको प्रक्रियाको विरोध गरिराखेँ, यिनीहरू जसरी प्रस्तुत भइराखेका छन् त्यसको विरोध गरिराखेका हो नि। एउटा त कमसेकम देऊ प्रमाण, काल्पनिक कुरा गर्न बाहेक, मैले भन्दैछु है, काल्पनिक कुरा गरेर फलानुले लिएर आएको पैसा चलाएको त हो नि भन्ने बाहेक उसले गरेको अपराधको कारवाही गर्ने कुरा गर न। उसले ल्याएर त्यहाँ चेक काट्यो भनेको छ, सम्पत्ति शुद्धिकरणको कुरा गर्छ, सहकारी अपचलनको कुरा गर्छ, उसले जहाँ अपराध गरेको छ त्यहीँ प्रहार गर न, ओके, हामी स्वागत गर्छौँ त। तर त्यो गर्न सके? त्यही भएर अघि तपाईँले सङ्केत गर्न खोजेको राजनीतिक भविष्यको कुरा जोगाउनलाई गरेका पनि हुन् कि भन्ने कुरा चाहिँ देखिन्छ, तर तथ्य प्रमाणले उनले होइन भन्न सकेनन्, प्रमाण दिन सकेनन्।
यसमा सम्माननीय प्रधानमन्त्री पनि गल्नुभयो त्यसो भए?
होइन, यस्तो छ, प्रधानमन्त्रीको हकमा त हामीले अघिल्लो चरणमा सुनिरहेको कुरालाई आधार मानेर भन्दाखेरि एउटा सत्ता जोगाउने खेल हो यो, होइन? किनभने ठुलो प्रेसर आयो भन्ने छ, ठुलो प्रेसर आइसक्यो, काङ्ग्रेसतिरबाट प्रेसर आइसकेपछि त्यसलाई थेक्न सकिएन भन्ने छ। यो सत्ता जोगाउने खेल हो। अब यो सत्ताको खेलमा यो हुँदो रहेछ कि यो हुँदो रहेछ यस्तो। अब
त्यो कुराको जानकारी राजसभालाई भएन, तपाईँहरू जस्ता नवउदाउँदा नेताहरूलाई भएन, यस्तो हुँदो रहेछ भन्ने किसिमको जानकारी अहिले आएर थाहा भयो।
यो त हाम्रो हकमा हेर्नु छ भने त नउदाउँदो पनि तपाईँले भनिराख्नु भएको छ। हामी त राजनीति सिक्दैछौँ, होइन? राजनीतिमा के के खेल हुन्छन् भनेर हामीले सिक्ने हो। आज तपाईँको ल प्रधानमन्त्री बन भन्ने, भोलि बिहानै चाहिँ त्यो ऊ चाहिँ सबभन्दा ठुलो अपराधी बनेर पनि यहाँ मान्छेले तपाईँको समिति बना भन्दा रहेछन्। यो त राजनीति रहेछ नि त। यो त युटर्न यति छिटो यति सजिलै यो राजनीतिभित्र हुँदो रहेछ त। यो त सिक्दै जाने कुरा न हो। कहाँ यो राजनीति गरेर आएको पार्टी हो र हाम्रो? हाम्रा नेताहरू तपाईँको राजनीतिमा खाइ खेलेर आएका मान्छे छन् र? छैनन् नि त, सिक्दैछन्, होइन?
त्यसैको असर हो।
तर हामी चाहिँ के भन्छौँ भने यो खालको खराब राजनीति चाहिँ हाम्रा नेताले पनि नसिकुन् है भन्छु मैले चाहिँ। देख्न त भोगेर सिकिँदो रहेछ, होइन? तर यो आफ्नोमा चाहिँ अनुसरण नगरून् है भन्छु मैले चाहिँ।
केही समय सरकारमा जाँदा त्यो कुरा सिक्नुभयो लाग्छ, के लाग्छ?
हो सर, होइन, सरकारमा जाने कुरा चाहिँ के छ भने त्यो सरकारमा जाने कुरा आफैमा ठिक बेठिक भनेर अनेक तर्क वितर्क छन् यसमा, होइन?
त्यो कुरा पनि अनुसरण गरेर आउनुभयो?
त्यो
गृह मन्त्रालय नै किन चाहियो, किन चाहिने, किन सरकारमै जानु पर्यो भन्ने प्रश्न अहिले यताकता बारम्बार तपाईँहरूले सुनिरहनु भएको होला।
हो, होइन, यो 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 बारम्बार सुनिरहेको छ। एउटा कुरा के रहेछ भने गृह मन्त्रालय भनेको सबैको टार्गेटेड मन्त्रालय, एक्सन दिन सकिने, काम देखाउन सकिने। अब नयाँ पार्टी भएको हुनाले र जनतामा चाहिँ धेरै अपेक्षा भएको हुनाले केही न केही देखाइहालौँ भन्ने अपेक्षा भएको हुनाले त्यहीँ गयो केही गर्न सकिन्छ कि भन्ने लागेर नेतृत्वले चाहिँ त्यो चाहिँ छानौँ न भन्ने हिसाबले सोचेको। तर त्यो साह्रै अब्जसी मन्त्रालय पनि रहेछ हेर्नुहोस् होइन। अरूले नराम्रो गरे पनि, अरूलाई पक्राउ नगरे पनि त्यही मन्त्रालयमा ठोकिँदो रहेछ, पक्राउ गरे पनि त्यही मन्त्रालयमा ठोकिँदो रहेछ हेर्नुहोस् होइन। त्यो भएको हुनाले त्यो अलिकति अब्जसी मन्त्रालय चाहिँ परेछ। अब नेतृत्वले पनि अब धेरै कुराहरू सिकिसकेको छ कि। फेरि एउटा कुरा कस्तो पनि हुन्छ भने मैले त्यो अघिल्लो चरणमा मैले त्यो 62-63 को जनआन्दोलनपछि जब तपाईँको पहिलोचोटि त्यसपछि जननिर्वाचित सरकार बन्यो हो, त्यतिखेर लगभग 8-9 महिना प्रचण्डले सरकार चलाइसकेपछि उनको एउटा भोइस म सम्झन्छु के, तपाईँको सरकार चलायो 8-9 महिना त झिलिमिलीमै बित्यो भनेर उनले भनेको थिए कि। किनभने केही थाहा छैन नि त, आन्तरिक प्रक्रिया के हुन्छन्, कसरी कामहरू हुन्छन्, मन्त्री परिषदका बैठकहरू कसरी बस्छन् होइन, कर्मचारीहरूले कसरी नचाउँछन्, कसरी घुमाउँछन् भनेर यो त्यो यावत कुराहरू प्रक्रिया केही थाहा छैन नि त। त्यो झिलिमिल्नुहोस्। अब अहिले तपाईँको मन्त्रालयमा गएर यी कुराहरू सिकिसकेपछि भोलि नेतृत्व गर्ने बेलामा हाम्रो अपेक्षा त 84 पछि नेतृत्व गर्ने भन्ने हो नि त। 84 पछि नेतृत्व गर्ने क्रममा चाहिँ सहज हुन्छ भनेर केही समय गएर सरकारमा बस्ने र त्यसको अनुभव लिने भन्ने कुरालाई चाहिँ सकारात्मक रूपमै हेरेको हो कि।
त्यसपछि सन्तोष सर, अब हामी अन्तिमतिर पनि छौँ। अन्तिममा अब के हुन्छ होला, जस्तो उहाँमाथिको पक्राउ पुर्जीमाथि पक्राउ पुर्जी जसरी भइरहेको छ, तपाईँहरूको एउटा एक किसिमको अब उपनिर्वाचनमा होमिनुपर्ने स्थिति छ, तपाईँहरूको प्रदर्शन पनि थियो, त्यो पनि केही समयका लागि अब छोड्ने वा त्योबाट ब्याक हुनुपर्ने स्थिति आएको छ।
स्थगित भन्नु।
अब के चाहिँ अगाडि कसरी अगाडि बढ्छ र उहाँमाथि के हुन्छ होला, तपाईँले के कल्पना चाहिँ परिकल्पना?
अब हाम्रा दुई तिनवटा प्रक्रियाहरू सँगसँगै चल्छन् सर। हेर्नुहोस्, एउटा के छ, साङ्गठनिक गतिविधिहरू। हामीले वैशाखमा महाधिवेशन गर्ने पनि भनेका छौँ, त्यसका लागि विभिन्न संरचनागत अधिवेशनहरू गर्नुपर्नेछ होइन। अस्ति हामीले जिल्ला भेलाहरू अहिले चलिराखेको छ, हाम्रो जिल्ला भेलाहरू चलिरहेको छ। तपाईँको सँगसँगै अब हाम्रो पालिका वडाहरू पनि सकेर फेरि हामी चाहिँ अब बटम अप हुँदै तपाईँको फेरि हामी महाधिवेशनमा केन्द्रित हुँदैछौँ। त्यो भएको हुनाले एउटा त्यो प्रक्रिया अगाडि बढिरहेको छ। अर्को राज्यले गरेको जुन दमन छ, राज्यले हाम्रो सभापतिमाथि गरेको त्यो एउटा धरपकडपूर्ण भनौँ अन्यायपूर्ण जुन कदम छ, त्यसका विरुद्धमा पनि हामी यस्तै चरणबद्ध रूपमा होइन एक किसिमको विरोध कार्यक्रमहरू पनि हामी गरि नै राख्छौँ। त्यसको स्वरूपहरू परिवर्तन हुन सक्छ, अनेक खाले स्वरूपमा हामीले त्यसलाई अगाडि बढाइ नै राख्छौँ। र अर्को कुरा, अब यो राज्यले सदन छल्नलाई पनि कोसिस गरिरहेको छ। अहिले अब प्रतिपक्षसँग त्यत्रो भोट पुगेन होइन, तपाईँको त्यो सदन माग गर्ने कुरा उठिरहेको छ, सदन पनि आउला। त्यहाँ सदनबाट पनि भोलि अब तपाईँको हामीले खेल्नुपर्ने भूमिका हाम्रा त्यहाँ विधायकहरू छन्, हाम्रा सांसदहरू छन्, उनीहरूले त्यहाँबाट पनि भूमिका खेल्छन्। त्यही भएर यो चाहिँ अहिले के छ भने अहिले विशेष गरी यी हाम्रा गतिविधिहरू सँगसँगै लिएर जाने सँगसँगै तपाईँको राज्यले गरेका जुन अन्यायपूर्ण कुराहरू छन्, चरम व्यतिथिका कुराहरू छन्, अहिले तपाईँका भ्रष्टाचारका कुराहरू छन्, यी यावत कुराहरूमा पनि हामी आवाज उठाउँदै अगाडि बढ्छौँ। यही किसिमले पार्टीका प्रक्रियाहरू अगाडि बढ्दै जान्छन्।
हस्, thank you so much, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हेमराज।
हामीसँग हुनुहुन्थ्यो यति बेला सन्तोष काफ्ले, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता। उहाँसँग गरिएको कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।